With Subas Agam.
त हाम्रो वास्तवमा भन्नुहुन्छ एउटा रहस्य कुरा छ। सत्ययुगमा चाहिँ ब्रह्म प्राप्तिका लागि तपस्वीहरूले योग गर्दा रहेछन्।
ठिक।
अनि त्रेतामा आइसकेपछि के गर्दा रहेछन् भन्दा अलिकति ब्रह्म प्राप्ति भएन भने पनि ब्रह्मको नजिक पुग्नको लागि गर्दा रहेछन् है। अनि द्वापरमा आइसके पछाडि चाहिँ के गर्न थाल्यो भने ब्रह्म प्राप्ति पनि गर्ने, तर जीवलाई साथै राख्ने, प्रकृतिलाई साथै राख्ने। अब माध्यम चाहिँ के बनायो भन्दा प्रकृति बनाए। त्यसैले त यहाँ दर्शनमा पनि आउँछ नि, जीव, प्रकृति र ईश्वर चाहिँ तिनवटा तत्त्वलाई चाहिँ दर्शनले व्याख्या गर्छ, हेर्नुहोस् है।
प्रकृति र पुरुष।
अब त्यस पछाडि चाहिँ अनि मध्ययुगमा आएर चाहिँ अब ती सकिसकेपछि आधुनिकको अगाडिको युग नै मध्ययुग हो, त्यो युगमा आएर चाहिँ सिद्धिका लागि योग गर्न थालेछन् क्या। जस्तो महर्षि पतञ्जलि अनि विभूतिपाद भनेको सिद्धि हो, यो गरिस् भने यो हुन्छ, त्यसमा अणिमा, गरिमा, लघिमा, महिमा, प्राप्ति, प्राकम्य, ईशित्व भन्ने खालको अष्टसिद्धि छन्।
सिद्धि
अब त्यस्तै फेरि साङ्ख्यमा जाने हो भने साङ्ख्यका त इहा पोहा भनेको फरक सिद्धि छन् है। यी सिद्धि पनि अनेक किसिमका हुन्छन् है। अब त्यस पछाडि हठयोगको काम सिद्धिका लागि गरे। जस्तै हठयोगका सिद्धहरू भनेको जस्तै नाथमा पनि 84 सिद्धहरू छन्, वज्रयान परम्परामा पनि 84 सिद्धहरू छन्।
84 सिद्ध छन्।
तर उनीहरूले के गरे भन्दा सिद्धि प्राप्त गर्ने र गएर दुरुपयोग गरिदिने, अनि समाजमा फेरि बदनाम भए। र अहिले आधुनिक कालको पनि अहिलेको समयमा आएर मान्छेले के गर्ने भने भोगका लागि योग गर्न थाले, रोगका लागि योग गर्न थाले। तर त्यहाँ ब्रह्म प्राप्तिको त कुरै छैन।
हो।
जीव के हो, प्रकृति के हो, त्यो प्रकृतिमा जड प्रकृति के हो, व्यक्त प्रकृति के हो, अव्यक्त प्रकृति के हो, या परा प्रकृति के हो, अपरा प्रकृति के हो, यो मतलब छैन। अनि जसले जान्दछ उसले पनि प्रवचन गर्छ, फेरि अनुभूति गर्दैन है। त्यसैले योग चाहिँ समाधि भनेको निर्विकल्प। अब निर्विकल्प भनेको विकल्प रहेन। अब विकल्प नरहिसकेपछि तपाईँ त्यतिखेर के हुनुहुन्छ, योगको आरम्भ गर्नुहुन्छ। अनि योगका लक्षण देखिन्छन्, त्यतिखेर तपाईँको आसन स्थिर हुन्छ, तपाईँले चाहेको सङ्कल्प अनुसार तपाईँ बस्न सक्नुहुन्छ। 3 घन्टा बस्ने कि 5 घन्टा बस्ने कि 10 घन्टा बस्ने कि अब एक दिन बस्ने कि एक रात बस्ने कि एक दिन रातभर 24 घन्टा बस्ने कि अब त्योभन्दा बढी बढी बस्दै जाँदाखेरि चाहिँ त्यो लेभलमा पुगेर यसरी चाहिँ क्रमशः विकास गर्दै गर्दै गएको साधकले चाहिँ आफूलाई समग्र शरीरमाथि विजय गर्दो रहेछ। गोरखनाथले यही भन्नुभएको छ, मृत्यु पछिको मोक्ष होइन, तिमी जीवित रहँदै रहँदै नै मोक्ष पाऊ भनेको आफ्नो शरीरलाई सम्पूर्ण तिमीले चाहिँ जितिसकेपछि तिमी चाहिँ के गर, परमात्मा प्राप्ति गर। अनि त्योबाट आएको जुन चाहिँ त्यो ब्लेस छ, आशीर्वाद जुन छ, त्यसले तिमी समाजमा जाऊ। त्यसैले त गोरखनाथले समाज उपयोगी कार्य गर्न सिकाउनु भयो नि त, समाजमा जाऊ भन्नुभयो नि। र साँच्चै भन्नुहुन्छ भने पछिल्लो कालमा हठयोगको नाममा गोरख साहित्यमा जति योग छ त्यो वास्तवमा कुनै आजसम्म कसैले त्यो कन्ट्रिब्युसन गर्न सकेका छैन, त्यति योग गोरखनाथमा छ।
हो, त्यही भएर त गोरख धन्दा भनियो नि त्यसलाई पछि गएर।
भनेको छ नि, आत्मखलु विश्वमूलम किणमन्तु विश्वमारिम गोरक्षे बालम गुरु शिष्य पालम शेष हिमालम शशिखण्ड भालम कालस्य कालम जित जन्म जालम वन्दे जटालम बददब्जनालम। शेष हिमालम, शेष भनेको नाग, हिमाल चाहिँ त्यो शेषले त्यसरी घेरेर राखेको, त्यसको पनि परिपालन गर्ने, त्यसको पनि रक्षा गर्ने काम गोरखनाथ हो नि त। गोरक्ष भनेको गाईको रक्षा गर्ने पनि गोरखनाथ हो नि त है।
बिल्कुल बिल्कुल हो।
त्यसैले अब यहाँ हामीले त यस्ता सिद्धहरूको, यस्ता चाहिँ महापुरुषहरूको बारेमा अहिले चर्चा गरेर त्यो योग गरेका छैनौँ क्या। रियल नडाटी भन्दाखेरि अहिले हामी त्यो योगमा छैनौँ क्या। अहिले हामी के छौँ भने मोडिफाई, अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ परिवर्तित भएको।
वास्तवमा
मैले भन्न गर्दाखेरि एउटा मूल योग छ, एउटा क्षेपक योग छ भन्छु क्या। क्षेपक भनेको झार पलाएको, ऐँजेरू पलाएको क्या।
बुझेँ बुझेँ।
अहिले चाहिँ ऐँजेरू पलाएको योग व्यापक भएको छ। यसो भन्दा मलाई धेरैले यो सुनिरहँदा गाली पनि गर्नुहोला, तर मलाई यसमा केही चिन्ता छैन।
होइन होइन, धेरैले महसुस पनि गरेको कुरा हो।
मलाई चिन्ता पनि छैन, चिन्तन पनि छैन, प्रशंसा पनि छैन, निन्दा पनि छैन, तर सत्य त यही छ। कोही मान्छे अहिले भेट्नुहुन्छ भने हजुरले ल जस्तै चाहिँ अहिलेसम्म एउटा आसनमा राखेर तपाईँले स्थिर गरेर बस भन्नुभयो भने त्यो मान्छेलाई ज्यादातर बस्ने मान्छे भेट्नुभयो भने आधी घन्टा, त्योभन्दा बढी भेट्नु भएन भने 1 घन्टा, त्योभन्दा बढी भेट्नु भने 2 घन्टा। अब तपाईँ यहाँ 24 घन्टा बस्ने मान्छे यो ल अहिले ल यही उपत्यका भ्यालीमा कोही खोजेर पाइन्छन्? छन् ती मान्छे, देखिँदैनन्, आउँदैनन्, मिडियाबाजी गर्दैनन्, कोही गर्दैनन्, छन् है फेरि नभएको होइन।
देखेर।
यो त हाम्रो यो उपत्यका त तरवार आकारमा बनेको छ, यो तान्त्रिक भूमि हो। यहाँ थुप्रो सिद्धहरू अहिले पनि छुप्त रूप गुप्त रूपमा अनेक एरियामा छन्। यो त बनाउटै कस्तो छ, सबभन्दा बाहिर नारायणले घेर्नु भएको छ, त्यसपछि गणेशलाई राखेको छ, अझ 5 बुढा नीलकण्ठ जोड्दा त है।
चार नारायणले घेर्नु भएको छ।
अब त्यस पछाडि चाहिँ त्यहाँबाट गणेशलाई सुरक्षा दिन राख्नु भएको छ, त्यसपछि बिचमा बसेर देवी शक्ति र शिव चाहिँ क्रीडा गरेर बस्नु भएको छ।
देवीहरू।
अनि पछिबाट हामीले नारायणले हामी सक्दैनौँ भनेपछि जहाँ जहाँ शिवका त्यो शक्ति स्वरूप शिवका स्वरूप छन् त्यहाँ नारायणका मन अहिले पनि सानो सानो भयो भने पाइन्छन्, हेरेर पशुपति पनि छ है।
बिल्कुल छ।
त्यसैले यो त यस्तो दिव्य भूमि हो, यो त देवभूमि हो, यो देवभूमि हो, यो तीर्थभूमि होइन। तीर्थभूमि भनेको चाहिँ तीर्थ गएपछि प्राप्ति। हाम्रा त हरेक पाइलामा तीर्थ छन्, हरेक पाइलामा यहाँ देवता छन्। त्यस कारणले यो त त्यस्तो भूमिमा रहेका छैनन् भन्न त म सक्दैन, तर जति हामी अहिले बाहिर देख्नेमा चाहिँ ती बिरलै छन् कि भन्ने यो अनुमान हो। मेरो पनि दम्ब हुन सक्छ यसमा, म यसमाका लागि आफै क्षमा चाहन्छु फेरि है।
हजुरको सदाशयता हो यो। मलाई ठ्याक्क मुद्राको बारेमा सोध्न मन लागेको थियो, यहाँ पनि मुद्राको बारेमा बन्धको बारेमा हजुर लेख्नु भएको रहेछ, मलाई त्यही आइरहेको थियो। मुद्राको बारेमा चाहिँ अब सामान्यतया हामी ज्ञान मुद्रा, अन्य विभिन्न पृथ्वी मुद्रा, जल मुद्रा, यी विभिन्न मुद्राहरूको बारेमा सुन्छौँ। रामदेवजीले पनि योगहरू गराउँदाखेरि मुद्राको कुरा गरिदिनुहुन्छ। विभिन्न केही केही व्यक्तिहरूले मुद्रालाई नै विशेष रूपमा अझै बढी व्याख्या गरेर मुद्राको किताबहरू पनि कसै कसैले लेख्ने प्रयास पनि गरेका छन्। मुद्रा चाहिँ योगमा कसरी जोडिन्छ? पतञ्जलिले मुद्राको बारेमा कुरा गरेको हुनुहुन्छ कि हुनुहुन्न, कस्तो छ? या हाम्रा शास्त्रहरूमा मुद्राको ज्ञान बौद्धहरूले पनि प्रयोग गरेको पाइन्छ र अब विभिन्न योगीहरूले मन्दिरमा जाँदाखेरि विशेष खालका मुद्राहरू गरेर भगवान्लाई नमस्कार गरेको पनि पाइन्छ, देखिन्छ हामीले। मुद्राको बारेमा थोरै बताउनुहोस्।
यसो गरौँ, मुद्रा शब्द मुद धातुबाट बन्छ, जसले आह्वान गर्ने भन्ने कुरा सङ्केत गर्छ है। अर्थात् यसरी भनौँ सोझो भाषामा भन्दाखेरि हामीले परमात्मासँग या इष्टसँग या देवी देवतासँग सिधासिधी सजिलैसँग जोडिने एउटा यन्त्र हो मुद्रा भनेको। यसलाई चाहिँ बन्ध पनि भनिन्छ। यो आसन
मुद्रासँग बन्ध जोडिन्छ।
मुद्रा भन्नु नै बन्ध हो। त्यो अहिले हामीले चाहिँ मुद्रा छुट्टै बन्ध छुट्टै बनाउन थाल्यौँ।
ए
मुद्रा र बन्ध भन्नु नै मुद्रै हो। त्यसलाई चाहिँ आसनको विकसित रूप भनिन्छ।
अच्छा।
आसनले अब के गर्ने, स्थिर गर्ने भयो अनि चलायमान गर्ने भयो, मुद्रा त सानो हुने भयो है।
मुद्रा हातमा मात्र केन्द्रित छैन।
होइन, यसका म भन्दैछु। अब त्यसैले अब यो मुद्राका अनेक स्वरूप छन्।
हजुर।
यसलाई हातबाट प्रयोग गरिने हस्तमुद्रा भनिन्छ। अब काय मुद्रा हुन्छन्, शरीरबाट प्रयोग गरिने काय मुद्रा हुन्छन्।
जस्तो नृत्यमा त आँखाको मुद्रा हुन्छ।
अनि अब शाम्भवी मुद्रा छ, अगोचरी मुद्रा छ, भूचरी मुद्रा छ होइन। यो पनि त जस्तै चाहिँ आँखैकैबाट भयो नि, हजुरले भनेको नृत्य मात्रै होइन, यहाँ पनि त जस्तै चाहिँ शाम्भवी भन्यो भने त आँखैको भयो।
बिल्कुल बिल्कुल बिल्कुल।
अगोचरी भनेको यहाँ नाकको टुप्पा हेर्नु भनेकोलाई नासिका पनि भन्छ, यो पनि त आँखैले हेर्ने भयो। अब भूचरी भनेको 4 अङ्गुल अगाडि गएर हेर्ने हो के, एउटा चाहिँ यहाँ टुप्पै हेरिरहने, एउटा 4 अङ्गुल पर गएर हेर्ने, किनभने श्वास पनि अशुद्ध हुन्छ अरे। अनि भगवान्लाई त्यो श्वास जत्दाखेरि चाहिँ त्यस पछाडि नभएर अलिक पर रहेछ चाहिँ श्वासलाई चाहिँ अशुद्ध नहोस् भनेर भूचरी भन्छ यसलाई चाहिँ है।
यहाँ।
अब काकी मुद्रा छन् है। अब त्यसपछि खेचरी भन्ने छ फेरि भित्र। अनि फेरि भित्र गइसकेपछि त तपाईँले बन्दमा आउँदाखेरि चाहिँ अब महामुद्रा छ, महाबन्धहरू छन्। अब त्यसमा चाहिँ मूलबन्ध भन्दा त सबैले अहिले जान्ने गरेको चाहिँ खालि उड्डयन, एउटा चाहिँ मूलबन्ध भन्दा मूलाधारको बन्द गर्नेलाई मूलबन्ध, पेटलाई खोक्रो बनाएर बर्नेलाई उड्डयन बन्ध, घाँटीलाई लक गर्नेलाई जालन्धर बन्ध। यो हठयोगीको बाह्य पक्ष हो।
जालन्धर बन्ध।
वैदिक परम्परा यही के छ भन्दाखेरि अन्तर छन्। जस्तो अहिले हामी सिधा बसौँ, एनसलाई भनेको मलद्वारलाई टाइट गरौँ, खिचौँ, खिचिसकेपछि अब अनुभव गरौँ।
खिचौँ माथि।
मैले भनिनँ, अब हजुरले भन्नुहोस् के भयो? नाभिबाट पेट अलिकति भित्र गयो, यही नै के हो, उड्डयन बन्ध हो। अब अहिले हामीले लक गऱ्यौँ, श्वास लियौँ, छोड्यौँ, लक गऱ्यौँ भने 1-1.5 मिनट पनि हामी अडिन सक्दैनौँ। तर तपाईँले यो सिधा राख्नुहोस्, मेरुदण्ड सिधा, समम काय शिरो गिरुवम धारण्य चलम स्थिर, सिधा राख्नुभयो भने यो विशुद्ध चक्र यहाँ 16वटा कला छन्।
यो सिधा भएर चाहिँ त्यो नाडीहरू सूक्ष्म भएर चाहिँ हाम्रो ब्रेनसम्म चाहिँ आरोह अवरोह गरिरहन्छन्। त्यो नाडीले के गर्छ भन्दाखेरि ऊर्जाको बहाव गर्छ।
त्यो सोझो हुँदाखेरि मात्रै, अरू बेलामा
लक गर्ने बित्तिकै त तपाईँले लक गर्दा त कहाँ त बन्द भइगयो त, त्यसले कहाँ काम गर्नु, रोक्नु हो लक गर्नु भनेको त। त्यसैले यहाँनिर अब बुझ्नु पर्यो, निर्विकल्प समाधिमा जाने साधकले यो त्रिबन्ध हुँदै महाबन्ध 24 घन्टा लगाउनुपर्छ, अर्थात् जति ऊ बस्छ त्यति नै लगाउनुपर्छ। अर्थात् नबसेको बेला पनि उसका आन्तरिक क्रियाहरू चलिरहेका हुन्छन्।
त्यही भएर स्थिर भएर बस्दाखेरि चाहिँ त्यहाँ धेरै कर्म भइरहेको हुन्छ।
अब त आफै हुन्छ नि त्यो त। जस्तो तपाईँले यहाँ सिधा गर्दाखेरि त जस्तो विशुद्धमा 16वटा अक्षर छन् अदेखि अहसम्म, त्यसको बिचमा चाहिँ हम बीज मन्त्र छ। यसको काम त जस्तै चाहिँ हंस स्वरूप हो विशुद्ध चक्र भनेको, यो सरस्वतीको स्थान हो, यो ज्ञान गराइदिने हो। तपाईँले लक गरिदिनु भयो, सरस्वतीलाई बाँधेर राख्नुभयो, के ज्ञान आउँछ त? हेर्नुहोस् है। त्यसैले अब मुद्राको अर्थ भनेको सिधै इष्टसँग, देवताहरूसँग या भगवान परमात्मासँग चाहिँ सिधासिधी कनेक्ट गराउने तत्त्व नै मुद्रा हो है। अब तपाईँले यो हात जोडेर नमस्ते गर्नुभयो, अघि मलाई फोटो खिच्दा नमस्ते गरौँ भने यहाँ पनि त मुद्रा भएको छ नि, 10वटा औँला जोडेर।
भएको छ।
अब तपाईँले यति यति एउटा प्रयोग हेर्नु त, यसलाई एकदम नजिक राख्नु, नजोड्नु त, नजोड्ने तर नजिक राख्नुहोस्, एकदम नजिक।
यति राख्दा पनि हो
अब यसले एकअर्का आकर्षण गर्न थाल्छ, ऊर्जा आइहाल्छ।
थाल्छ, पुरै पुरै झमझम झमझम हुन्छ।
हेर्नुहोस् है, झमझम गर्छ, ऊर्जा भइहाल्छ। अब तपाईँले यसलाई हातमाथि राख्नुभयो भने यो पनि मुद्रा हो। जस्तो गायत्री मन्त्रका पनि त 24 मुद्रा त पहिला देखाउनुपर्छ, त्यसपछि मन्त्र जपेपछि फेरि मुद्रा देखाउनुपर्छ। भनेपछि अब यो राख्नुहोस्, तपाईँले ज्ञान या ध्यान मुद्रा हस्त मुद्रामा आयो।
ज्ञान मुद्रा,
अब यो राख्नुहोस् वायु मुद्रा भयो, यो राख्नुहोस् आकाश मुद्रा भयो, यो राख्नुहोस् फेरि पृथ्वी मुद्रा भयो, अब यो राख्नुहोस् सूर्य मुद्रा भयो, फेरि यो राख्नुहोस् वरुण मुद्रा, यो फेरि जल भनेर वरुण मुद्रा होइन, वरुण जल मुद्रा भन्दा पनि वरुण मुद्रा भनिन्छ होइन।
वायु मुद्रा, पृथ्वी मुद्रा, सूर्य, जल, जल, वरुण हजुर,
अब यो राख्नुहोस् प्राण मुद्रा भयो होइन।
प्राण मुद्रा,
अब यस्ता चाहिँ अब जस्तै चाहिँ यो राख्नुहोस् अञ्जली मुद्रा भयो। अब यसैलाई फेरि तपाईँले के गर्नुहोस्, दाहिने हात तल राख्नुभयो, बायाँ माथि राख्नुभयो भैरवी मुद्रा भयो, यही माथि राख्नुहोस् भैरव मुद्रा भयो, यसरी राख्नुहोस् लिङ्ग मुद्रा भयो।
लिङ्ग मुद्रा भयो।
अब तपाईँलाई जाडो भयो, एकदम चाहिँ कम्पन भयो, हिमालमा बस्नु भएको छ, ध्यान गर्न पहिले चाहिँ अब सिद्ध शरीर छैन भनेदेखि तपाईँ मजाले लिङ्ग मुद्रा मजाले राख्नुहोस् त। छोरी मान्छेलाई चाहिँ अलिकति यो लामो समय राख्ने अनुमति छैन, त्यसैले यो राख्नुहोस् त, तपाईँलाई तुरुन्तै तापक्रम बढिहाल्छ। प्यास लाग्यो अहिले पनि तपाईँ जस्तो जिब्रोलाई माथि लगाएर चाहिँ माथि राख्नुहोस्, मूर्धन्य स्थानतिर लगाएर चाहिँ जिब्रोलाई टसाउनुहोस्, आफै जल आउन थाल्छ, खेचरी मुद्रा भयो। त्यसैले कतिपय मुद्राहरू देखाउन मिल्छन्, कतिपय मुद्रा देखाउन र व्याख्या गर्न पनि मिल्दैनन्।
जस्तो खेचरीकै पनि सिद्ध अवस्था जुन अलि अलि गोप्य छ नि होइन?
यो मिल्दैन, यो सबै कुरा, किन यसका खेचरीका अनि 6वटा तन्त्रमा जाँदा 6 तरिकाले यसलाई शोधन गरिन्छ, दोहनदेखि लिएर छेदनसँग मारन मोहन उच्चाटन छेदनसम्म जान्छ होइन।
हो नि।
ती सबै कुरा यहाँ व्यक्त गर्न मिल्दैनन्, त्यो परिस्थिति अनुसार साधकको जहाँ पुगेको छ त्यहाँसम्म गएर बताउन मिल्छ है। तर अहिले बाहिर खेचरी यस्तो हुन्छ भनेर मात्रै त सङ्केत गर्न सकियो। अब त्यसको छेदन गर्ने कुरामा त कसैले यही सुनेर छेदन गर्न थाल्छ, लामो बनाउँछु भन्छ त
अहिले सामान्यतया चाहिँ खेचरी भनेको जिब्रो फर्काउने भनेको पाइन्थ्यो, तर त्यो त फर्काएर भित्रै छिराउने रहेछ नि होइन?
अनि त्यो त भित्र छिराएपछि त्यसका कला छन्, अरू विज्ञान धेरै छन् त्यो भित्र, त्यो गरिसके छिराएर के गर्ने, फेरि छिराइसकेपछि त्यहाँ के उपासना गर्ने, षड रसहरू आउँछन् त्यहाँ, कुन रसलाई कुन तत्त्वसँग जोड्ने, त्यो त अब त्यो के भने साधना भइसकेर साधनालाई अगाडि बढाउँदै जाँदा साधक जहाँ पुग्छ त्यस अनुसारका बढाइदिँदै जाने र अनुभूति गराउँदै जाने हो, विद्या हो यो है। त्यसैले बाह्य मुद्रा प्रदर्शित हुन्छन्, हस्तमुद्राहरू त्यो पनि जहाँ पायो त्यहीँ त्यतिखेर बनाएर प्रदर्शित गर्न मिल्दैनन्। अब जस्तै खाएको बेलामा तपाईँले चाहिँ गरिदिनु भयो भने त उल्टो असर गर्छ नि त, रियाक्सन गरिदिन्छ नि त। त्यसैले खाएको बेलामा त एउटा योनि मुद्रा हुन्छ।
यो नि मुद्रा गरेको नि पाइन्छ नि बस्दाखेरि।
अब यस्तो यो त शक्ति हो नि त, यो त एकदम शक्ति मुद्रा हो नि त है।
यो
पृथ्वीतिरबाट अब यो एउटा योनि मुद्रा छ, योनि मुद्राका अरू पनि तरिका छन्, यति मात्रै होइन है।
ए
हामीले सामान्य देखेको एउटा यो हो, तर जस्तै यो अरू पनि छन् योनि मुद्राहरू, गुप्त रूपमा छन् है।
यो हजुर। ए
त्यसैले चाहिँ मुद्रा चाहिँ अब हजुरले अर्को एउटा प्रश्न थियो, मुद्राको भन्दाखेरि मुद धातुबाट बन्दो रहेछ, यसको काम चाहिँ आकर्षण गर्ने रहेछ है, कनेक्सन गर्ने रहेछ या चाहिँ सम्पर्क गर्ने रहेछ। कोसँग भन्दा आफ्नो इष्टसँग, आफ्ना देवी देवतासँग, आफ्नो जसलाई हामीले पुकार्छौँ त्योसँग। अनि त्यसपछि त्यसले के गर्छ, दैवी शक्तिहरू चाहिँ अब जस्तै चाहिँ अब युनिभर्स पावर है, कस्मिक पावर, इनर्जी पावरहरू गेन गराइदिँदो रहेछ। त्यस पछाडि चाहिँ यसले त्यति मात्रै होइन, स्वास्थ्यको पनि रक्षा गर्दो रहेछ। रोग लागेको अवस्थामा पनि, जस्तै त तपाईँलाई चाहिँ एकदम डिहाइड्रेसन भयो, भनेदेखि तपाईँले अब वरुण मुद्रा गरिदिनुहोस् त, सुक्खापन कम भइहाल्छ है। त्यस पछाडि चाहिँ प्राण कम भयो, एकदम गाह्रो भयो भने प्राण मुद्रा गरिदिनुहोस्, वायु बढ्यो भने वायु मुद्रा गरिदिने। अब ज्ञान आयो एकदम, जस्तै चाहिँ ध्यान गर्नु पर्यो भने प्राय गरी ज्ञान वा ध्यान मुद्रा भन्छ। अब यसैलाई कसै कसैले चाहिँ माथि राख्छ चिन मुद्रा पनि भनेको छ, फेरि कतिले चाहिँ यस्तो गर्दाखेरि चिन मुद्रा भनिएको छ है। यो भाषा फरक हो, यसमा जस्तै चाहिँ धेरै तरिकाहरूले यसलाई प्रयोग गर्न सकिन्छन् भने
बुद्धले यसरी पृथ्वीलाई छुनुभएको छ नि, होइन?
धेरै कुराहरू त्यसमा हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ मुद्राको समग्र काम भनेको आकर्षण गर्नु हो। कोसँग भन्दा दैवी शक्तिसँग चाहिँ बाँध्ने काम हो। अर्को मुद्राको काम के हो? बाँध्नु हो, कस्नु हो। जस्तै यो यसरी राखियो, बाँधियो बाँधिएन, जोडिएका औँला जोडिहाल्यो, बाँकी सिधा राखियो, बाँध्यो बाँधिएन। अब धेरैले मान्छेले गर्दा चाहिँ यस्तो हुन्छ, यो चाहिँ विग्रह मुद्रा, भत्के मुद्रा हो, यो होइन, केही पनि भएन यो। अब हामीले यसो गरिरहेका हुन्छौँ कि, तर यी जुन औँला प्रयोग गरिन्छन्, शेष औँला सिधा रहन्छन्, तर कडा हुँदैन।
अनि यो पनि टुप्पा टुप्पा जोडिनु पर्ने होइन?
टुप्पा टुप्पा जोडिने हो यसमा पनि है। अब यसमा जोड्दा जोड्दा पछि यहाँ त तपाईँको करेन्ट आए जस्तो हुन्छ, त जबरजस्ती एकदम धेरै राख्नु भने त्यो ज्ञानै हुँदैन।
हुन्छ।
त्यसैले विधिपूर्वक गर्नुपर्ने साधना योग हो।
भनेपछि च्याप्प पार्न नै भएन, हल्का टच हुनु पर्यो,
हल्का टच गर्ने र यो बाँकी शेष सिधा राख्ने, सिधा राख्ने, कठोर नबनाउने।
बाँकी शेष सिधा हुनु पर्यो।
कठोर बनाउने त द्वन्द्व चलिहाल्छ है। त्यस जस्तै हजुरले आह्वान गर्नु छ, अब आह्वान गर्दा पनि मुद्रा प्रयोग गरिन्छ है।
समता भएन। हजुर।
अब आह्वान गर्नु छ तपाईँको चाहिँ, जस्तै दारा किट्न थाल्नुभयो भने त त्यहाँ आह्वान गरेर को आउँछ त, पहिले डराइहाल्छ नि। हामीले पनि कोही बच्चालाई चाहिँ आँखा कड्केर हेऱ्यौँ, यसो अलिकति गऱ्यौँ भने त गाह्रो हुन्छ नि त। त्यसैले अर्को हजुरको यहाँ प्रश्न थियो, एउटा प्रश्न छुटिरहेछ हजुरले राखेको जिज्ञासामा उत्तर दिन, त्यो थियो पातञ्जल योग दर्शनमा मुद्रा छ कि छैन भन्दा पातञ्जल योग दर्शनमा कुनै मुद्राको सङ्केत गरिएको छैन। त्यति मात्र होइन, पातञ्जल योग दर्शनमा चक्र विज्ञान छैन, नाडी विज्ञान छैन, मुद्रा विज्ञान छैन, स्वर विज्ञान छैन, त्यहाँ चाहिँ कुण्डलिनीको अवधारणाको विज्ञान छैन, षट्कर्मको कुरा छैन, नाद योगको कुरा छैन है।
स्वर विज्ञान न।
यी सबै कहाँ जान्छन् भन्दा फेरि नाथ योगमा जानुपर्छ, हठ योगमा जानुपर्छ या वैदिक परम्परामा जानुपर्ने हुन्छ। त्यसैले पातञ्जल योग दर्शनलाई वैदिक परम्पराकै शास्त्र मानिन्छ, तर हुँदा हुँदै पनि यी क्रिया पक्षका स्वरूपहरू त्यहाँ छैनन् भनेपछि चाहिँ हजुरले समाइराखेको किताबको सायद अब हठयोग प्रदीपिकामा दोस्रो श्लोक होला, त्यहाँ पनि छ, हठम बिना राजा, राजम बिना हठ भन्छ कि। त्यसैले अहिले हामी हेर्दा चाहिँ फेरि योगका प्रकारमा जाँदाखेरि मन्त्र योग, लय योग, हठ योग, राजयोग, अनि त्यहाँबाट त्यतिलाई भन्छौँ। त्योभन्दा माथि पनि योग छ नि, महायोग, सिद्ध योग, विराट योग है, अनि त्यहाँबाट पुरातन सनातन ब्रह्मयोग हो। त्यसकारण हाम्रो लक्ष्य त ब्रह्मयोगमा जानुपर्छ, आरम्भ मन्त्र। जस्तै हामी किनभने त्यही हजुरले गर्नुभएको छ नि सुरुमा प्रार्थना, वैदिक परम्परामा स्टार्टिङ र इन्डिङमा जहिले पनि प्रार्थनाको छ। त्यो भनेको हामीले के भने आफूभन्दा अग्रजलाई, आफूभन्दा परकालाई हामीले स्मरण गरेका हौँ। अब हजुरकै भएर हामी हजुरकै कार्य गरिरहेका छौँ, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पय है, उसकै वस्तु उसैलाई चढाउँदा हामीले के नयाँ दिन्छौँ, तर हाम्रो कर्तव्य ठाने हौँ के।
तुभ्यमेव समर्पयत हो।
त्यसले गर्दाखेरि चाहिँ यी कुराहरू पाइन्छन्।
मैले यो किताबको सूची हेर्दै गर्दा मलाई कस्तो फिल भयो भने, होइन तपाईँले चाहिँ मेरै मनलाई हेरेर मेरै जिज्ञासा सुनेर लेखिदिनु भएको कि जस्तो कि मलाई जे जे कुरामा चाहिँ रुचि लागेर म सोध्छु सोध्छु मनमा चाहिँ भइरहेको थियो, तिनै तिनै विषयमा चाहिँ एकदमै इन्ट्रेस्टिङ तरिकाले लेखिदिनु भएको रहेछ।
यो चाहिँ सूत्रात्मक रूपमा छ, यसको धेरै व्याख्या छैन।
अचम्मै है।
यसलाई व्याख्या बनाउनु त 4-5 भोल्युम ठुल्ठुला ठेली बन्छन् है।
आउँछ आउँछ हो त।
तर यहाँ जम्मा 200-300
मैले गुरुदेवको यो किताब अहिले हातमा लिएको छु, यहाँ दर्शकहरूले यता पनि हेर्न सक्नुहुन्छ। यो श्री गोरक्ष शतकम भनेर 3-4वटा किताबको नाम तल दिनुभएको छ उहाँले। यो थोरै यो किताबको बारेमा बताउनुहोस् कि।
यस्तो छ।
हजुर
गोरक्ष शतकम भनेर यहाँ भनियो, स्वयं यो गोरखनाथको मूल कृतिहरू मध्येको एउटा चाहिँ कृति हो।
हजुर।
र धेरैले अहिले बजारमा के बदमास गरिदिएछन् भन्दाखेरि चाहिँ मेरो खोज अनुसार, मेरो आफ्नो हेराइ अनुसार चाहिँ म कति सही पुग्न सकेको छु त्यो त मैले अहिले सबै भन्न मिल्दैन पनि, मेरो आफ्नै क्षमता नहुन सक्छ। तर के देखियो भने केही भित्रका यी नाम गरेका छुट्टा छुट्टै पुस्तक अहिले बजारमा पाइन्छन्, जस्तो विवेक मार्तण्ड, गोरक्षे शतकम, गोरक्षे सङ्केत, गोरक्षे पद्धति भन्ने पाइन्छन्। तर यसमा के छ भन्दाखेरि भित्र जाँदाखेरि विवेक मार्तण्डको छैटौँ पटल र अन्य यी अघि पूर्व नाम लिएकाकोमा एउटै सामग्री छ, तर तिनीहरूलाई के गरियो भन्दाखेरि फरक फरक नामले लेखियो। र यसमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के हो भने नेपालीले भारतीयले त के गर्थे गर्थे, हामी त कहिलेकाहीँ विदेशी मुख हुन्छौँ। एउटा वृक्ष भन्नेले चाहिँ गोरखनाथमाथि PhD गरेका छन्, हाम्रो गोरख गुफाको पनि उनले पिक्चर राखेका छन्। अनि त्यहाँ पनि मैले त्यो सोध्ने क्रममा, किनभने कान्छो भए त सबैका भारी बोक्नु पऱ्यो, अगाडि गरेको कामको त हामीले त लिटरेचर रिभ्यू गर्नुपर्छ। रिभ्यू वृक्ष
के नाम अरे पुरा नाम उनको? डक्टर
अब त्यो वृक्ष छ, उहाँले पनि के गर्नुभएको छ भने गोरक्षे शतक गोरक्षे सङ्केत भनेर चाहिँ प्रमाण दिएर उल्लेख गर्नुभएको छ, तर भित्र उही कुरा छन् भन्ने कुरा उहाँले पनि बिर्सिनु भएको छ कि।
ब्रिक्स समथिङ
अनि अहिले कहिलेकाहीँ हामीले हेर्दा के भन्न सकिन्छ भने यसमा चाहिँ गोरखनाथका साहित्यमा कुन क्षेपक हुन् र कुन मूल भन्ने कुरा छुट्याउन पर्छ। किनभने अब गुरुको नाम जोडिदिएपछि त अरूलाई व्यापार गर्न सहिलो भयो, एउटा ठुलोको छारीमा बसेपछि त अरूले शीतल पाउने भयो नि त।
भयो।
त्यसैले यसरी चाहिँ उहाँको अनेक नाम भजाएर खाए पनि यो भित्र एउटै कुरा हो। गोरक्षे शतकम भन्नु, गोरक्षे पद्धति भन्नु, गोरक्षे सङ्केत भन्नु, विवेक मार्तण्डको छैटौँ पटल भन्नु एउटै हो। त्यसैले यो चारवटा नाम राख्नुको पछाडि चाहिँ यही गोरक्षे शतकमा यी एउटै कुरा छन् है भनिएको छ। एक दुईवटा श्लोकमा अगाडि पछाडि र केही फरक छ। जस्तो एउटा त इन्ट्रेस्टिङ के छ भने उत्तराखण्डमा या उत्तर शतक भनिएको छ, त्यहाँ शतक भनिएको छ गोरक्षे पद्धतिमा। शतकमा त के भनेको छ भने गीताजीको छैटौँ अध्यायको 17औँ श्लोक जस्ता तस्तै परेको छ। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसुक्त स्वप्नावबोधस्य योगो भवति दुःखा। अब त बदमास भइ भएन, गीताको श्लोक लगाएर गोरखनाथमा हालिसके पछाडि गोरखनाथको भनौँ भने गीता पहिला छ र गीताजीको त्यो श्लोक जस्ताको तस्तै त्यहाँ उत्तरौँ शतकमा परेको छ है।
त्यही त नि।
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति हामीले अनुसन्धान गर्दाखेरि चाहिँ देख्नुपर्छ हो। त्यहीका लागि यो पाण्डुलिपिबाट चाहिँ यसलाई चाहिँ यसो बसी बिहालो गरेको, मेरो कुनै यो मूल काम होइन। बसी बिहालो गर्दा एउटा नाथकै अब एकजना डाक्टर दयानाथ योगी भनेर आउनुभयो, उहाँले म कहाँ सत्सङ्ग गर्न आउँदाखेरि यसो देख्नुभयो पाण्डुलिपि, यसो हेर्नुभयो, यो हेर्दाखेरि त अघि हजुरले भने जस्तै यो त छापिहाल्नु पर्ने भन्नुभयो, लग्नुभयो, के के गर्नुभयो। अनि उहाँले को कोसँग केही मागेर चाहिँ त्यो छापाइ हो। यसमा अब सूत्रात्मक रूपमा यसको छ, यसलाई खुलाउँदाखेरि चाहिँ धेरै योका भोलम बन्छन्।
यसको भोल्युम भन्छन् है,
तर यहाँ के छ भने बीज छ, बीज त थोरै हुन्छ, तर व्यापक बनाउन सक्ने चाहिँ अब साधकको काम हो।
बीज, त्यही त नि। हो,
यसको भाष्य टीका गर्नुपर्ने हुनसक्छ।
ठीक। यसमा चाहिँ मलाई एउटा दुईवटा प्रश्न, मैले चाहिँ मलाई मनमा लागिरहेको प्रश्न नै देखेर यस्तै रमाइलो लाग्यो। अब यो मुद्राको कुरा भयो होइन, त्यस्तै यो प्राणायामको कुरा के गुरुदेव, प्राणायाममा चाहिँ अब बसेर प्राणायाम गर्दाखेरि जुन खालको एउटा शान्ति मिल्छ, जुन खालको लामो श्वास लिने बित्तिकै जुन एउटा खालको आनन्द मिल्छ, योगका आसनहरूमा पनि मिल्छ, नमिल्ने होइन, तर प्राणायामले जुन शीतलता दिन्छ नि त्यो अद्भुतै छ। त्यो प्राणायामको बारेमा कतिपयहरूले के पनि भनेको पाइयो भन्दा प्राणायाम जति गर्यो, अनुलोम विलोम विशेष गरेर जति गर्यो त्यसले चाहिँ हाम्रो आयु नै बढ्छ भन्ने खालको कुराहरू रह्यो। अनि प्राणायामबाट दिव्य अनुभूतिहरू पनि, आध्यात्मिक अनुभूतिहरू पनि प्राणायामले चाहिँ बढी चाहिँ गराउँछ, दिन्छ। र तपाईँको चाहिँ श्री श्री रविशङ्करजीको चाहिँ सुदर्शन क्रिया लगायतका विभिन्न यी अहिलेका चाहिँ गुरुहरूले जुन आफ्ना विभिन्न क्रियाहरू लिएर आउनुभएको छ, सबै प्राणायाममा नै आधारित रहेर बनाइएका छन्। यसरी हेर्दाखेरि चाहिँ प्राणायाममा एकदम धेरै चिज तत्त्व लुकेको, तर चाहिँ प्राणायामलाई राम्रोसँग बाहिर नखोलिएको, प्राणायामको बारेमा अझै राम्रोसँग हामीले नबुझेको हो कि भन्ने खालको चाहिँ मलाई पनि अनुभव आभास हुन्छ। त्यो प्राणायामको कुरा के हो बताउनु?
पहिलो कुरा के बुझ्नु पर्यो हामीले भनेको, पहिलो प्राणायाम भनेको प्राणको आयाम, आयाम भनेको फैल्याउनु हो। कहिले फैलिन्छ भन्दा रोकिएपछि फैलिन्छ, नरोकिएसम्म त फैलिँदैन नि। हजुरको जस्तै चाहिँ एउटा नदी छ, नदी फैलिनलाई त त्यो बग्दै आउँदाखेरि त ठाउँ ठाउँमा रोकिन्छ, अनि भिज्दै गइसकेपछि अनि बल्ल बग्छ, सलल्ल बग्छ नि त।
बाँध लगाउनु पर्यो,
पहिला त त्यो खाल्डो छ भने त्यहाँ भरिएपछि न त ऊ बग्न थाल्छ, नभए त एकैचोटि त त्यो भरिँदैन।
अगाडि जान्छ। हो हो।
ठिक त्यस्तै गरी प्राणको आयाम गर्नु प्राणायाम हो है। अब यहाँ बुझ्नुपर्छ प्राण के हो। प्राणायाम बुझ्नुभन्दा अगाडि नि प्राण बुझ्नुपर्छ के। अब प्राण भनेको त जीवनी शक्ति हो नि।
हो
हामी अहिले पनि भन्छौँ फलानाको प्राण गएछ, फलानाको श्वास गएछ।
हो।
श्वास नै प्राण होइन, श्वासको विकसित रूप ऊर्जा स्वरूप प्राण हो। श्वास भनेको त त्यहाँ कार्बन डाइअक्साइड पनि हुनसक्छ, मोनोअक्साइड पनि हुनसक्छ, अक्सिजन मिसिएको पनि हुनसक्छ। तर प्राणमा चाहिँ यी कार्बन डाइअक्साइड मोनोअक्साइड हुँदैन, केवल अक्सिजन मात्रै हुन्छ है। अनि त्यही ऊर्जा हुन्छ र हामीलाई चाहिने पनि त्यही हो।
त्यसैले अब प्राण पाँच छन्, प्राण एकै हो तर कार्यका हिसाबले पाँच छन्। त्यसमा जस्तो चाहिँ प्राण हृदय क्षेत्रमा, अपान मूलाधार क्षेत्रमा, समान नाभि क्षेत्रमा, उदान स्वादिष्ट के अरे विशुद्धदेखि माथि, अनि बिहान सम्पूर्ण शरीरमा सञ्चार गर्ने।
विशुद्धभन्दा माथि।
यो त प्रमुख पाँच प्राण भए। फेरि पाँच उपप्राण छन्, नाग, कुर्म, क्रिकल, देवदत्त, धनञ्जय है। अब जस्तै हामी आँखा झिम्काउँछौँ, नझिम्काइ बस्छौँ त झिम्काउनु हाम्रो अटोमेटिक हुन्छ, हामीलाई हाई आउँछ, चिलचिलाउन मन लाग्छ, निन्द्रा आउँछ, भोक प्यास लाग्छ, यी सबै त नाग, कुर्म, क्रिकल, देवदत्त जो काम।
होइन, हो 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 हो।
अब धनञ्जय भन्ने एउटा अर्को प्राण छ, यो मृत्युपछि पनि कहिलेकाहीँ मान्छेले यसो आएर भेट्यो भने तातो तातै छ है, भर्खर गएछ भन्छ नि, मूल प्राण चाहिँ गइसक्यो। धनञ्जय नामको प्राण हो जो मृत्युपछि पनि ऊ सूक्ष्म रूपमा रहन्छ।
रहिरहन्छ।
कहिलेकाहीँ के हुन्छ, खप्तड बाबाको आख्यान पनि त्यस्तै छ। उहाँले हेर्दा एउटा बिमारीको मृत्यु भएको भनिन्छ, बालकहरूको मृत्यु भएपछि सबले आएर घेरे, उहाँलाई विरक्ति लाग्यो। एउटा तत्काल एउटा साधु आउँछन्, ए डाक्टर हेर राम्रोसँग, उहाँलाई मृत्युभन्दा बाहिर निकालिसक्यो, कपडाले छोपिसक्यो, उहाँलाई घेरेका छन्। अब त्यो कति गाली गरे, के के गरे, त्यस पछाडि चाहिँ हेर्दाखेरि त जाँदा त प्राण त बालक त बाँचिरहेको छ, को रहेछ यसो भन्ने भन्दा यसो फर्केर हेर्दा ती साधु अलप। अनि उहाँले आफ्नो डक्टरी पेसा छोडेर त्यो खोजीको गर्ने क्रममा भारत डुल्नुभयो, काहीँ नपाएपछि हाम्रै नेपालको खप्तल लेकमा आइसकेपछि उहाँलाई फेरि त्यो बताउने बेला प्रत्यक्ष भेट्नुभयो भन्ने आख्यान भएर खप्तड बाबा नेपालमै शरीर विश्राम समाधि भयो, भारत फर्किनु भएन। त्यसैले उहाँ अत्यन्तै आधुनिक रूपमा साधना गरेको उपल्लो साधु हो र उहाँले प्राणलाई यसरी चाहिँ अहिलेको जस्तो व्यापारका हिसाबले मोडिफाई गरेर बताउनु भएको छैन। हेर्नुहोस्, त्यहाँ चाहिँ पहिला यो बुझ है, प्राण बुझ भन्नुभएको छ। त्यसो भएपछि चाहिँ प्राणको आयाम कतिखेर हुन्छ भन्दा जबसम्म रोकिन्छ त्यसपछि आयाम हुन्छ। हो, त्यो रोक्ने विधि चाहिँ यहाँ कुम्भक प्राणायाम भनिएको छ। गोरखनाथले त्यही बताउनु भयो। जस्तो यसमा चाहिँ चन्द्रभेदी, सूर्यभेदी, शीतली, शीतकारी, भस्त्रिका, भ्रामरी है। अब यी गरेर उहाँले अब अर्को चाहिँ अब यस्ता गरेर उज्जाई गरेर चाहिँ 8वटा कुम्भकहरू बताउनु भयो। त्यसैलाई कुम्भक प्राणायाम भनियो। अब अनुलोम विलोम गर्दा त कहाँ भयो त, तपाईँले आउने जाने आउने जाने भन्दा त हजुर र म यहाँ अहिले केही संवाद गर्दैछौँ, कोही आएर हेरो, भित्र पसो बाहिर पसो भने सबै कुरा सुन्न सक्छ। अनुलोम विलोमले गर्छ, तर के भने लिने छोड्ने मात्रै गर्दाखेरि चाहिँ के हुन्छ भने केही समय गर्छ, एकछिन त फिल्टर गर्छ, फेरि फोहोर आयो त जमिहाल्छ। त्यसैले जबसम्म सफा गर्न चाहिँ आयाम गर्नलाई चाहिँ रोक्नु हुने छ। महर्षि पतञ्जलिले त त्यही भन, त्यही त भन्नुभयो त नि।
बन्द गर्नु पर्यो,
गति विच्छेद भने के,
गतिलाई रोक्नु, गतिलाई विच्छेद छुट्याइदिनु।
गतिलाई छुट्याउ, छुट्याउनु भनेको त नरोकिकन कसरी छुट्टिन्छ त है।
आइरहेको छ, आउने गतिलाई बन्द भयो।
अनि उहाँले पनि त भन्नुभएको छ नि त्यसपछि बाह्याभ्यन्तर आभ्यन्तर स्तम्भवृत्ति चतुर्थ भनेर चार किसिमका प्राणायाम महर्षि पतञ्जलिले पनि भयो। बाह्याभ्यन्तर भनेको बाहिर गएपछि बाहिरै रोक, अनि भित्र आयो नि फेरि भित्रै रोक, आभ्यन्तर भयो। स्तम्भवृत्ति भनेको जहाँको त्यहीँ रोक। त्यसपछि चतुर्थ भनेको आफै हुने, त्यसलाई चाहिँ हठयोगमा केवली भन्ने है छुटेछ एउटा, केवली प्राणायाम भनेको छ, मूर्छा प्राणायाम भनेको छ है। त्यस कारणले चाहिँ अब गीताजीमा यही के भनेको छ, चौथो अध्यायको 29औं श्लोकमा अपाने जुहति प्राणम प्राणपाने तथा परे प्राणपाना गति रुद्ध्वा प्राणायाम परायण। अपानलाई प्राणमा लगेर हवन गर, प्राणलाई अपानमा लगेर हवन गर, दुईटा भयो। प्राणको प्राणमै अपानको अपानमै हवन गर। तेस्रो आहारलाई नियत, अब उपयुक्त आहार गरेर पनि तिमी प्राणलाई जित भनेको छ। अब अहिले हाम्रो विद्यामा यो हजुरले भनेको जस्तो चाहिँ लिने छोड्ने गर्यो, अथवा आधुनिकहरूले प्राणलाई अपानमा गएर हवन गर्न सक्ने कसको सामर्थ्य छ, कसरी गर्ने? त्यसैले जब कुम्भक हुन्छ तबसम्म आयाम हुन्छ, जब कुम्भक हुँदैन तबसम्म आयाम हुन सक्दैन। त्यसैले प्राण त छ, हामी सुत्छौँ, इन्द्रिय पनि विश्राम गर्छन्, मन पनि विश्राम गर्छ, गरेन भने स्वप्न देख्छ, तर प्राण विश्राम गर्दैन।
हजुर,
यदि यो विश्राम गर्यो भने सधैँका लागि विश्राम हुन्छ। त्यसैले यसले के गर्छ, सोहमको जप गर्छ। कति? 24 घन्टा, यानि कि एक सूर्योदयदेखि अर्को सूर्योदयसम्म 21,600 पटक।
कसै कसैले 21,626 पनि राखेका छन्, म थोरै झिनु मत फरक छ, तर चाहिँ 21,600 पटकसम्म यसले जपिरहन्छ सोहम, सो उयो हम।
हजुर।
म हामी त जप्दैनौँ, उसले त जपिरहन्छ। त्यसैलाई जप अजप, प्राणायाम भनेको जप पनि हो। कति श्वासमा कति माला घुमाउने भनेको हो नि त। पछि त्यो मालाको अभ्यास सकिँदा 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 तपाईँको चाहिँ आफै चल्न थाले चाहिँ अजपा भयो, माला सकियो, त्यो पनि प्राणायामै हो हेर्नुहोस्।
अजपा।
त्यस कारणले हामीले अब मन्त्र बोल्छौँ होइन, मनले होइन, त्यो त अटोमेटिक जस्तो श्वासहरूले एक किसिमले
त्यो अजपामा त फेरि मनले मात्रै जपिरहेको हुन्छ, थाहा नपाइकन लिइरहनु भएको हुन्छ।
होइन, एक किसिमले हामी चलाएर रोक्ने, बन्द गर्ने, फेरि छोड्ने, लामो गराउने खोज्छौँ। तर 24 घन्टा त हामीले गर्दैनौँ होला नि त, त्यो आफै चलिरहेछ नि। तर उसको के भने यति फरक हुन्छ।
बिल्कुल।
अभ्यासी मानिसहरूको यो लामो चल्न थाल्छ। जस्तो एक मिनटमा मनुष्यको सामान्यतया 12 देखि 14 चल्छ है। तर अब अलिकति तपाईँ डर लागेको अवस्थामा, रतिक्रिया भएको अवस्थामा, अप्रिय घटनाहरू सुनेको अवस्थामा, कहिलेकाहीँ बेचैनी द्वन्द्व चलेको अवस्थामा, कुरा खेलेको अवस्थामा यो 18 देखि 24 सम्म पनि जान थाल्छ। त्यति छिटो छिटो चल्छ, ढक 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 गर्न थाल्छ, छिटो श्वास आफै चल्छ हेर्नुहोस्। त्यो बेलामा हाम्रो आयु छुटिन्छ। त्यसैले जति छोटो गर्यो, कछुवाले एक मिनटमा 4 चोटि फेर्छ, त्यसैले त उसको आयु पनि 400 वर्ष 500 वर्ष छ नि त।
त्यही त नि।
कुकुरले एकदम छिटो छिटो चल्छ, त्यसैले त उसको आयु पनि त जम्मा 12 वर्षको छ नि बढीमा। त्यसकारण हामीले पनि आयम गर्न थालेपछि, छुट्याउन थालेपछि चाहिँ रोक्न सक्ने भइसकेपछि के हुन्छ, जित श्वास, श्वास सूक्ष्म हुन्छ। अनि सूक्ष्म श्वास भइसकेपछि प्राणको आफै आयम भयो। अब हामीले यी भनिएका प्राणायाम पनि फेरि गरिरहनु जरुरत छैन, त्यो त त्यहाँ नपुगुन्जेल गरिने हो नि पनि।
अनि कपालभाती त फेरि छिटो छिटो गरिन्छ, अनि कपालभाती गर्दाखेरि त फेरि त्यसमा चाहिँ आयु घट्यो फेरि।
कपालभाती त यस्तो नि त, त्यो यस्तो। अब हजुरले हेर्नुहोस्, हजुरले जुन किताब समाउनु भएको छ त्यो कपालभातीलाई चाहिँ त्यहाँ प्राणायाम मानिएको छैन।
ए
कपालभातीलाई त शोधन क्रिया मानिएको छ। त्यसमा त वातक्रम कपालभाती, विउतक्रम कपालभाती, शीतक्रम कपालभाती भनेर यसरी षट्कर्ममा राखिएको छ। अब यो कपालभातीलाई केही केही साधुहरूले अरू थिए, पछिल्लो समयमा योग ऋषि स्वामी रामदेवजी महाराजले यसलाई बढी प्रचारमा ल्याउनु भयो। यद्यपि यसलाई चाहिँ अब प्राणायाम मान्न सकिन्छ, तर कस्तो भने त्यो छिटो छिटो गरेको चाहिँ विकारहरू जम्मा गरेको छन् भनेर चाहिँ त्यो छिटो छिटो गरेको, तर सधैँ छिटो गर्नु भनेको होइन। त्यहाँ पनि यदि तपाईँले एकदम छिटो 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 गर्नुभयो भने कुनै नसनाडीहरूमा छेदन हुनसक्छ, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। कसैलाई चाहिँ कहिलेकाहीँ के देखिन्छ भने अब समाजमा आउँदाखेरि मैले कपालभाती गरेको ग्यास फर्मेसन झन् बढो, गर्नुपर्ने कहाँ थियो, नाभिभन्दा तल्लो भागलाई खिच्ने हो। यसरी गर्दाखेरि पनि एक स्टकमा, एक जोक्कामा। तर अब हामी के गर्छौँ, छाती चलाइदिन्छौँ, कतिले माथि तान्छ। अब अपान वायु कहाँ रहन्छ, स्वाधिष्ठान र मूलाधारमा रहन्छ।
हजुर।
अर्थात् समानभन्दा तल चाहिँ अघि वायुको कुरा गरेको कारणै यही हो, पञ्चप्राण पञ्च उपप्राण गरेको कारणै यही हो। अब त्यो जस्तै चाहिँ हामीले नजानेर माथि तानिदिइसकेपछि के गर्छ, तलको त माथि आउने भयो, अनि अपान माथि आइसकेपछि पोल्ने, झमझमाउने, दुख्ने, अनि त्यहाँबाट त्यसले चाहिँ माथिसम्म ल्यायो भने त मुटुलाई असर गर्ने, फोक्सोलाई असर गर्ने, ढाड झमझमाउने, पछि नसा चुडिने अनि नसा च्यापिने आदि समस्या हुन्छ नि त। त्यसकारण न गुरुरोधिकम न गुरुरोधिकम न गुरु, योग विद्या चाहिँ फेरि बिना गुरु गर्ने होइन।
हुँदैन,
टेलिभिजन हेरेर, पुस्तक पढेर, अध्यक्ष व्यक्तिसँग सिकेर, सुनेर, कसैले लैलैमा लागेर योग विद्या गर्ने होइन। तर अहिले समाज त्यस्तै गएको छ। टेलिभिजन हेरेर म त कहाँ घरमा किन जाने गुरु कहाँ, त्यहाँ त्यो समय छैन के छैन, घरमै टेलिभिजन हेरेर गर्छु, किताब पढेर गरेँ नि मैले भन्ने धेरै मान्छे भेटिन्छन्। अनि यस्तो किसिमको यो के हो भन्यो भने त्यो त थाहा छैन भन्छ, किन किताब त निर्जीव हो, टेलिभिजन पनि निर्जीव हो, सुनेको कुरा पनि निर्जीव हो।
निर्जीव हो,
तर त्यहाँ त्यस तपाईँको बिग्रो कि अब हजुरले अघि कपालभाती गर्दै भने त अलिकति माथि चलेको थियो, जस्तो अब यता हेऱ्यो भने ए यो छाती चल्दै चल्दैन, जुन पेट हो त्यो धेरै चल्नु भने नाभिसम्म चलाउनु।
उसलाई सोध्न सकिन्न। रामदेव महाराजले त पुरै यसो यसो गराउनुहुन्छ पुरै मान्छेलाई।
अनि त्यो त अब म व्यक्तिगत रूपमा अब उहाँ यत्रो उहाँ प्रसिद्ध भएको मान्छे मैले होइन, तर सत्य के हो भने जुन अङ्ग चलाउनु पर्ने हो त्यो अङ्ग मात्रै चलाउनु पर्छ।
होइन, उहाँले नराम्रो राम्रो केही भन्न खोजेको होइन। भयङ्कर हल्लिन भएन,
जस्तो हजुरलाई भूकम्प आएको बेलामा त्राइमाम हुन्छ कि हुँदैन?
हल्लिनु भएन।
एक ठाउँमा स्थिर अर्को गतिशील हो क्या सिद्धान्त। विज्ञानले त यो भन्छ नि त, एक ठाउँ स्थिर अर्को गतिशील हो नि त। जहाँ स्थिर छैन भने त्यहाँ गतिशील कहाँ हुनसक्छ त? जस्तो हजुरको प्लेन चलाउँदाखेरि पनि त्यहाँ स्थिर छ र त गतिशील भइरहेको छ। यदि त्यो जस्तै गतिशील स्थिर डगमगाउन थाल्यो भने त प्लेन क्र्यास भइहाल्छ नि।
हुन्छ।
त्यसैले यो पनि सम्भावना खतरामा जान्छ। मैले को व्यक्तिले के गरे, कसले के गरे त मैले बोल्न मिल्दैन।
जस बजारमा हामीले
मैले यति भन्न मिल्छ, विधिपूर्वक गर्न सकिन्छ, अविधिपूर्वक गर्नु भएन।
हजुरले गुरुसँग सिक्नु भनिरहँदा त बरु अझ केही पनि समस्या भयो भने अब फेरि सही तरिकाले सिकेको गुरु पनि हुनु पर्यो। फेरि सिक्दाखेरि नै ऊ
होइन, खोज्दै खोज्दै गएपछि पाइन्छ नि त, एकैचोटि त कहाँ पाइन्छ त नि। अब हजुरले जस्तै चाहिँ मलाई बोलाउनलाई कतिचोटि दुई चारचोटि म्यासेज गर्नुभयो, हिमाली क्षेत्रमा थिएँ म है, त्यस पछाडि फेरि गर्नुभयो।
जसले सिकाइरहेको छ
अनि मैले त अलिक पछि हेरेको छु, झसङ्ग भएको छु। एकचोटि हेरेर पनि फेरि जस्तै चाहिँ त्यो मैले भुलेछु, अस्ति भन्दा बिर्सिसकेको रहेछु।
बिर्सिन्छ, बिर्सिन्छ।
मैले भनेको त्यो हेरेँ, मैले त्यो हेरेको यादै गरिनछु।
हो हो।
अनि पछि त हिजो मैले भने तर झुटो बोले जस्तो, पहिला त्योभन्दा अगाडि हेरिसकेको छु हजुरको म्यासेज चाहिँ होइन।
होइन, मोबाइल खोलेपछि हजुरलाई फेरि कस्तो हुन्छ भने खोल्ने बित्तिकै देखिन्छ, तपाईँले हेर्नुभएको चाहिँ हुँदैन, तर देख्यो भन्ने जस्तो पर्छ।
अनि त्यस पछाडि चाहिँ अनि त्यहाँबाट पछि हेर्दाखेरि त अनि त्यहाँबाट भने अब हजुरले यति प्रयास गर्नुभयो, यहाँ यति चाहिँ अब बोलाउनु भयो, यति समय दिनुभयो, अरू व्यवहारिक कुराहरू छोडेर यति गर्नुभयो, तर अब अहिले श्रोतालाई सुन्न सट्टा हालिदिने बित्तिकै त यही सुनेर हेर्नलाई पनि मान्छेको धैर्य छैन हेर्नु। अनि प्राप्ति गर्न त खोज्नु परेन त, प्यास लागेपछि धाउनु पर्दैन। भेटिन्छन् गुरुहरू, अनुभूति गुरुहरू भेटिन्छन्, तर पात्र त हुनु पर्यो क्या। समस्या त्यहाँनिर छ। अहिले हामीलाई के भने देखावटी योग गरिरहेका छौँ, देखावटी गुरु खोज्छौँ, बजारमा छ्याप छ्याप त्यो चेला पाइँदैनन्, गुरु धेरै पाइन्छन्, तर ती गुरु चाहिँ आफै समस्या छ। अनि उनले के समाधान गरिदिउन्, एउटा प्रसङ्ग आउँछ क्या। एकजना यो भएकै घटना हो, नाम लिँदाखेरि फेरि हाम्रो दिनबन्धु पोखरेल त हुनुहुन्छ, उहाँको पिताजीले एकचोटि उहाँको घर त गोर्खा, मैले उहाँकै पुराणको कथाबाटै मैले उहाँ सुन्थेँ, म उहाँको श्रवणको श्रोता थिएँ होइन।
हजुर।
अनि उहाँले एकचोटि यो प्रसङ्ग भन्नुभएको छ है, यो यदि अब उहाँको परिवार या कसैले उहाँको आफन्तले मलाई गाली नगर्नु होला, म यति सजग भएर भन्छु।
हजुर।
अनि उहाँ चाहिँ पौडी खेल्न पनि नजान्ने, खोलो पनि धेरै नतर्नु हुँदो रहेछ क्या जँगाएर, अनि डराउँदै तर्नुपर्ने रहेछ। अब अर्को ठाउँ पुराण भन्नु थियो या कुनै कार्यक्रम थियो, उहाँ जानुपर्ने थियो, खोलो अलि बाढी आएछ, अनि त्यहाँबाट तर्नु पऱ्यो भनेको अब उहाँले सक्ने स्थिति भएन, ढिलो भइसक्यो, पुल घुम्दा या त्यो खोज्दाखेरि त ढिलो हुने भयो।
हजुर।
अनि एउटा मान्छे बसेको रहेछ कि, अनि ए बाबु तिमीले तार्छौ भन्दा तार्छु नि म, तार्ने त मान्छे बसेको, कति फी लिन्छौ भनेको 200 लिन्छु भनेछन्। अनि यसो हेर्दा उहाँ अलिक घिउ खाएको, अलिक मोटे हठिलो बठिलो, त्यो तार्ने मान्छे कमजोर रहेछ, उसले बोकेर तार्दाखेरि त उही तर्सै तर्दैन, उहाँलाई मनमा आएछ शङ्का है। अनि त्यहाँबाट उसले अब यदि तर्यो भने त त्यहाँबाट ए बाबु तिमी ल पहिला तर, खोलो अलिक ठुलै छ, तिमीले तर्यौ भनेदेखि अनि त्यहाँबाट मैले तिमीलाई 200 ठाउँ 300 दिन्छु बरु भन्दा कस्तो विश्वास नगरेको, मैले यत्र मान्छे तारिसकेँ भनेर रिसाउन थालेछ। जो मान्छेसँग रिसाउन थाल्छ, अब झर्किन थाल्छ भने त्योसँग ज्ञान छैन भन्ने जान्नुपर्छ। अनि उहाँले अलिक गरे बाबु तर नि 200 ठाउँ 300 दिन्छु त के फरक पर्छ त, तिमी त तरिराखेको बानी लागेको मान्छे तर त हेर भनेपछि खोलामा पसेछ, अलिक पर पुगेपछि त अलिकति धर्म थाल्यो, यत्तरिका बङ्गु छै भनेको पछि हेर्दै भाग्दै गएछ, झन्न उहाँको पिठ्यूमा नचढेर म बाँचेर आज बोलिरहेको छु भन्नुहुन्थ्यो क्या। अहिले यस्तै हालत छ हाम्रो। हेर्नुहोस् यो कथा चाहिँ के हो भने मैले प्रत्यक्ष उहाँकै मुखारविन्दबाट सुनेर बताएँ है, उहाँको दृष्टान्त दिएँ।
हजुर हजुर।
अहिले शरीर नभए पनि म उहाँलाई श्रद्धा गर्छु।
हजुर हजुर। हजुर हजुर।
उहाँ किनभने एउटा चाहिँ एक खालको उहाँले चाहिँ एउटा क्रान्ति ल्याउनु भएको हो, आध्यात्मिक चाहिँ जागरण ल्याउनु भएको।
त्यो समयमा एउटा आध्यात्मिक जागरण गर्नुभएको थियो।
त्यसैले म उहाँलाई त्यो श्रद्धाका साथ मैले उहाँलाई चाहिँ मान्ने गर्छु, उहाँका वचनहरू म सुन्छु।
बिल्कुल श्रद्धेय हुनुहुन्छ।
त्यसैले उहाँकै मुखारविन्दबाट यो सुनेको उदाहरण मैले अहिले हजुरलाई दिन पाएँ, किनभने अहिले हामीमा आफैमा अनुभूति छैन, अरूलाई अनुभूति गराउन खोज्छौँ कि समस्या यहाँनिर छ।
हो।
अब यसमा चाहिँ श्रोताहरूले त्यही भएर छान्नुपर्छ, अलिकति लाग्नुपर्छ। एकैचोटि त मैले पनि त अहिले हजुरले सोध्ने बित्तिकै यति धेरै कुरा सरल रूपमा बताउन सकेको होइन नि त।
अवश्य पनि।
खोज्दा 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 झन्डै झन्डै
त्यो कतिवटा उदाहरण ल्याइरहनु भएको छ हजुरले, ती अध्ययन कति गर्नु पर्यो होला।
होइन कति प्रसङ्गका अब गर्दा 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 ती किताब पनि पढ्यो, को छेपक हुन्, फेरि सही हुन् कि होइनन्, प्रयोग गर्नु पर्यो।
हो।
त्यो प्रयोग गर्दाखेरि त्यो फेरि गुरु चाहियो, कति चाहिँ जाँदाखेरि कति धाइयो होला, कति ठाउँ गइयो होला है। ती जाँदाखेरि फेरि अलि केही समय सुरुका आरम्भिक रूपमा सबै राम्रा हुन्छन्, हामीलाई पनि हो कि रहेछ भन्ने हुन्छ। अनि अलि पर पुग्दा 5-7 वर्ष 8-10 वर्ष बित्दो रहेछ, त्यहाँ पुग्दा त्यहीँ समय बर्बाद भएको हुन्छ, त्यहीँ डुबिसकिन्छ। अब बाहिर निस्किनु भने नसकिँदो रहेछ, त्यहाँ बसिरह्यो भने नि असन्तुष्ट बढिरहँदो रहेछ क्या। अहिले धेरै मान्छेले यो कतिपय सुनिरहनेले पनि मेरै कुरा भनिदियो कि अहिले हजुरले यो किताब चाहिँ मेरै लागि लेखिदिएको जस्तो भने धेरैलाई यो हुनसक्छ अहिले पनि, किनभने बाहिर निस्कन पनि सक्दैन, अब त्यत्रो समय व्यतीत गरिसक्यो, तर ऊ अन्तरबाट सन्तुष्ट पनि छैन के।
त्यो एकदम सत्य भन्नुभयो। हो, एकदम धेरैको अनुभव यो छ, भइसक्यो छ।
त यो हालत छ। त्यसैले जमर्को गर्नुपर्छ, फेरि निक्लनुपर्छ। किनभने भगवान् राम एकै हुनुहुन्थ्यो, यहाँ राधा हुनुहुन्छ एकै हुनुहुन्थ्यो, कृष्ण एकै हुनुहुन्थ्यो, शिव एकै हुनुहुन्थ्यो, पार्वती एकै हुनुहुन्थ्यो, मोहम्मद एकै हुनुहुन्थ्यो, जेसस एकै हुनुहुन्थ्यो, बुद्ध एकै हुनुहुन्थ्यो, होइन र? अर्थात् यस्ता महापुरुषहरू, ऋषि महर्षिहरू, देवर्षिहरू, कति अग्रजहरू एकै हुनुहुन्थ्यो नि। तर पहिला सुरुमा सबका कठिन छन् मोडहरू। बुद्धलाई घर छोड्दा कहाँ सहिलो छ र? 29 वर्ष अँगाला भरेकी श्रीमती, काखभरिको छोरो, दरबार त्यो छोड्दा कहाँ हुन्छ त? तर उहाँले त्यो नछोडेको भए आज बुद्ध भनेको त ज्ञान हो नि। बुद्ध भनेको कोही कपडाधारीको अर्को पहेँलो कपडा लाउने होइन नि, बुद्धको अर्थै ज्ञान हो। त्यो ज्ञान कहाँ पाउनुहुन्छ त उहाँले? त्यसैले आरम्भिक रूपमा हिम्मत गर्नै पर्छ। जङ्गार तर्ने, खुट्टा तिग्रा कमाएर त जङ्गार तरिँदैन नि, दह्रो त बनाउनै पर्छ। त्यसैले साधनामा जाने हो भने, आध्यात्मिकको रस आस्वादन गर्ने हो भने खोजीमा निस्कनुपर्छ। एउटा सूत्र छ, अब अन्तिम गरौँ सायद जस्तो लाग्छ मलाई है, होइन अब अन्तिम गरौँ जस्तो लाग्छ।
होइन, मलाई त अझै कुरा सुन्नु मन छ।
एउटा मैले जाने त होइन, एउटा भजन मलाई खुब प्रिय लाग्छ। अहिले मेरो सूत्र यही भएको छ। मैले आफ्नो सूत्र मैले खोलेर मैले के भने गोप्य ढुकुटी खोलिदिएँ अहिले। मुसाफिर तुम चलते रहो, भगवान का नाम जपते रहो। यही सूत्र हो। एक्लो भइँदैन, कठिन छ, तर बचाउँदा रहेछन्। किनभने भर्खर हिमाली यात्रामा जाँदाखेरि पनि म एक्लै हिँडेको थिएँ काठमाडौँबाट,
हजुरले यो त सबैभन्दा अध्यात्मको सूत्र नै हो, मैले खोलिदिएँ भनेर भन्नुभयो। मुसाफिर तुम चलते रहो, भगवान का नाम लेते लेते रहो, जपते रहो।
है। चलते रहो, भगवान का नाम जपते रहो, लेते रहो या जपते रहो, होइन
अब यो कुरामा मैले हाम्रो कार्यक्रम सञ्चालन गरेर धेरैले मलाई सोध्नुहुन्छ क्या, हजुरले यत्रोको इन्टरभ्यू गर्नुभयो के हो त कुरा भनेर भन्दाखेरि चाहिँ अब धेरै कुरा भन्ने क्रममा नाम लिनुहोस् है, नाम लिनु सबैभन्दा ठुलो कुरो नाम हो भन्दाखेरि चाहिँ नाम लिएर कसरी हुन्छ, नाम लिएर कसरी हुन्छ, यसमा त केही कर्मै छैन, केही गरिएकै छैन, नाम मात्र जपेर हुन्छ त भन्ने एकदमै धेरैको जिज्ञासा छ कि नाम जपेर हुन्छ भन्ने कुरा चाहिँ जुन हजुरले त अध्यात्मको मूल सूत्रै हो यो भनेर चाहिँ खोलिदिएँ भनेर भन्नुभयो, कसरी हो यो, कसरी हो गुरु?
होइन। यो अवश्यम्भावी हो, किनभने यसका धेरै छन्। भगवान्ले श्रीमद् भगवद् गीतामा को 12औं अध्यायलाई भक्ति योगका नामले दिनुहुन्छ। त्यहाँ अर्जुनलाई के भन्नुभयो? अर्जुन तिमी यो गर, यो गर्न सक्दैनौ, फेरि विकल्प दिनुभयो, यो गर, फेरि त्यो पनि गर्न सक्दैनौ, यो गर, अरू सक्दैनौ भने ममा स्मरण त गर। त्यही त नाम जप हो। कलियुगमा अहिले हामी कहाँ छौँ? कलियुगमा छौँ।
कली।
कलियुगमा नाम जप भन्दा ठुलो कोही हुँदैन भनेर सन्त महापुरुषले पनि भन्छन्, स्वयं शास्त्रको पनि वचन छ। त्यसकारणले यसको अर्थ यो होइन फेरि जतिखेर जप्दै जाने जप्दै जाने जपेर मात्रै हुन्छ, एउटा प्रसङ्ग छ, यो होइन। कर्म पनि सक्नेले कर्म पनि गर्दै जाने, तर कर्ममा हर पल रूपमा परमात्मालाई स्मरण गर्ने, यही त जप हो। हर पल स्मरण गर्ने, सुत्दाखेरि पनि परमात्मालाई नै देखिरहने, हँसिलो अनुहार हुन्छ त्यो परमात्मालाई जस्तै त्यसको लक्षण थाहा पाइन्छ। हेर्नुहोस् है, छ कि छैन भनेर बोल्नु पर्दैन, लक्षणबाट थाहा हुन्छ। उसको शरीरबाट, बोलीबाट, बाणीबाट, त्यसपछि अनुहारबाट, उसको गराइबाट, व्यवहारबाट, हरेकबाट मान्छे चिनिहालिन्छ। चिन्न सक्ने आँखा त हुनु पऱ्यो नि त, आँखा त त्यो खालको आँखा हुनु पऱ्यो नि त। हामीले जस्तो सञ्जयलाई एउटा आँखा दिनुभएको थियो, अर्जुनलाई अर्को आँखा दिनुभयो त दिव्य ज्ञान पाए त, नभए त त्यो विश्वरूप देखाउँदाखेरि त अर्जुनले त पहिला त ए यादव, ए फलाना, यो कहाँ हुनसक्छ, म त बरु जस्तै चाहिँ भिख मागेर खान्छु, यो राज्यको लिन भनेर तिनी अर्जुन होइनन्।
हो।
पछि त्यहाँबाट त शरणागत भएर बाह्रमा गर्दा त अब जस्तै चाहिँ हजुर ठुलो हो कि हजुरको उपासना ठुलो हो कि के हो भनेर त शरणागत भइसक्यो बाह्रमा जाँदाखेरि त।
करस के अरे? करिष्य वचनम तव, हैन?
तब भनिसक्नुभयो भनेपछि त त्यहाँ के हो भन्दाखेरि एउटा यसको प्रसङ्ग फेरि कर्म गर्नुपर्छ, तर जपले के हुन्छ भन्दाखेरि एउटा उदाहरण दिन्छु मैले। एकजना वृन्दावनमा वृद्धवासी हुनुहुँदो रहेछ। वृद्धवासी भनेको बुढी आमा हुनुहुँदो रहेछ, अनि बासिन्दा हुनुहुन्थ्यो, बुढी वृद्ध भइसक्नु भएको छ, अनि उहाँ अनपढ हुनुहुँदो रहेछ, केही पनि थाहा रहन्छ।
ब्रजवासी जो ब्रजको बासिन्दा हुनुहुन्छ। हजुर।
समय बित्यो, ओहो अब वृन्दावन जस्तोमा वृद्ध जस्तोमा चाहिँ सबैले भक्ति गर्छन्, आफू पढेकी पनि छैन केही छैन भने चाहिँ एउटा सन्त आउनुभएछ। अब भगवान् त मैले देखाएको छैन, मैले त हजुरलाई नै भगवान्को साक्षात ठाकुर देखेँ, मलाई आज एउटा उपाय नदिकन म जान दिन्न हजुरलाई, मलाई एउटा मन्त्र दिनु पर्यो, म केही जान्दिनँ, गोबर छु, म केही नकाम नपढेकी छु, न केही गरेको छु, केही छैन, हजुरले मलाई एउटा मन्त्र दिनु पर्यो कि जो म पनि भगवान्को हुन सकौँ, भगवान् मेरो हुन सक्नुहुन्छ।
हजुर।
अनि त्यहाँबाट गरिसकेपछि ठाकुरजीले हेर्नुभयो, सज्जन लाग्यो, चित्त सफा छ, अनपढ भएर के गर्छ, अहिले हामी पढेर धेरै बिग्रिन्छौँ कहिलेकाहीँ हेर्नुहोस् है, घमण्ड त्यहीँबाट आउँछ के।
ए बिल्कुल।
अनि उहाँले भन्नुभयो ल ठिक छ, ल जे काम गरे पनि हजुरले एक काम गर्नु, राधा कृष्णार्पणमस्तु एउटा सूत्र दिनुभयो। अघि मैले भने जस्तै एउटा सूत्र दिनुभयो।
ठिक।
ती आमाले, ती वृद्धवासी, ती वृद्ध आमाले यति श्रद्धाका साथ त्यो कुरालाई पालन गर्नुभयो, यति श्रद्धाका साथ पालन गर्नुभयो, जे भन्दा पनि राधा कृष्णार्पणमस्तु। अनि एकचोटि के गर्नुभएको छ, घाँस काट्दा गाईलाई घाँस दिनु हुँदो रहेछ, राधा कृष्णार्पणमस्तु। अनि एक दिन साँझ साँझ परेको बेला रहेछ, हाम्रो परम्परा अहिले पनि घर साँझ परेपछि सूर्य अस्त भएपछि नबढार्ने भन्ने, लक्ष्मी जान्छन् नबढार्ने भन्ने परम्परा छ। त्योभन्दा अगाडि नै बढार्नुपर्ने, सफा गर्नेले अगाडि नै बढाइरहन्छ। अनि निकाल्न त्यो कसिङ्गार बनाउनु भएछ, अनि उठाउनु भएछ, त्यो फ्याल्ने बेला चाहिँ राधा कृष्णार्पण मस्तु, यति भक्तिले गर्दा त्यो यति त्यो भइसकेछ, त्यो कसिङ्गर त उडेर धामसम्म पुगेछ है।
राधा।
अनि भगवान्ले यसो हेर्नुभयो, त्यहाँ त त्यत्रा पार्षदहरू छन्, त्यस्ता परिकरहरू छन्, ती सबै त्यहाँ धाममा जान सक्नै छैन। अब खोर कसिङ्गर आएर हातमा परेको देखे, सबजना चिच्याउन थाले। भगवान्सँगै बसेका छन् नि, तर ज्ञान छैन त्यहाँ पनि। कसरी आयो लो, कहाँबाट आयो, फलानाले गर्यो कसले गर्यो भन्न थालेछन्। अनि भगवान्ले चट्टसँग मौन बस्नुभयो, मुसुक्क मुस्काउनु, मेरो भक्तको प्रसाद भन्नुभयो, हातमा लिनुभयो, तिलक लगाउनु भयो। खाँदाखेरि त अरे कसिङ्गर खानुभएको छ, त्यो तत्काल रूपमा अल्लादिनी शक्तिले त्यहाँ के गर्दैन, त्यसलाई अमृत बनायो। अनि त्यहाँ तिनी पार्षदहरू के भन्छन्, हो भगवान्ले खानु, मलाई पनि चाहियो, मलाई पनि चाहियो भन्दछन्। यो के हो? यो भएको घटना हो अहिले पनि। तर त्यो के हुन्छ भने हाम्रो चित्तमा त्यति अल्हाइ, त्यति शक्ति हुनु पर्यो के, त्यति शान्त हुनु पर्यो चित्तमा। अब हामी बानी चाहिँ के छ भने एउटा भनाइ छ नि, मुखमा राम राम बगलीमा छोरा।
बगलीमा छुरा छ।
हामी आपत पर्दा मन्दिर धाउँछौँ, दुःख पर्दा फलानाका ईश्वर कहाँ पूजा गर्न जान्छौँ, फलाना देवता भनेर पूजा गर्छौँ। अनि बाँकी 24 घन्टा चाहिँ अरू केही पनि नपर्दा चाहिँ कति समय चाहिँ गर्दा हामी कतिसम्म स्वार्थी छौँ भने कोही कुरा खाँदा पनि अर्पण गरेर खाँदैनौँ अहिले हामी।
हो हो।
अनि भगवान्को वस्तु भगवान्ले अर्पण गर्न हामीलाई त्यत्रो हो। भगवान्ले गीतामा के भन्नुभएको छ, त्यसले पाप खान्छ त्यो चोर हो भन्नुभएको छ। जसले मलाई अर्पण नगरिकन खान्छ, त्यहाँ मलाई भनेको अर्थ के हो, भगवान्मा अर्पण नगरिकन खान्छ त्योले पाप खान्छ, त्यो चोर हो। हामी त चोरी त गरिरहेछौँ नि अहिले।
हो।
त्यसैले पानी पिउँदाखेरि पनि पहिलो जुठो छ भने त अर्पण गर्न मिलेन, पहिलो काम के गर्नु पर्यो भन्दाखेरि अर्पण गरेर खाने बानी गर्नु पर्यो।
हो।
अनि त्यसो गर्दा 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 तपाईँको चित्त के हुन्छ, सफा हुन्छ। जस्तो एउटा पोखरी छ या ताल छ, तपाईँले त्यसलाई पानी मापन गर्नु पर्यो भने त्यो छालहरू जब चलिरहेको छ, बतासले ढुङ्गा आएर पर्यो या केही गरियो भने त्यो शान्त नभएसम्म मापन गर्न सकिँदैन। जसमा त्यो शान्त भएको हुन्छ त्यतिखेर मापन गर्नुहोस्, ठ्याक्कै एकुरेट निकाल्न सकिन्छ। त्यसैले हाम्रो चित्त मन सफा हुनु पर्यो, शान्त रहनु पर्यो, एकाग्रता हुनु पर्यो। अनि करुणा आफै आउँछ क्या, दया आफै आउँछ। तपाईँलाई अहिले बनावटी अश्रु झार्छन् मान्छेहरू, मर्ने मान्छे मृत्यु भयो अगाडि सेवा गर्दैन, मृत्यु भएपछि रुन थाल्छ, के अर्थ छ? रोएर मान्छे आउँछ र?
आउँदैन।
मूर्खता हो कि होइन भन्नुहोस् त। अनि कतिपय परम्परा मैले त भनिनँ, कतिपय परम्परा त त्यहाँ सबै गए जति सबै रुनुपर्छ, त्यो दुःख ऊ जाने त गइसक्यो, अब त्यो रोएर आउँछ र?
गइसक्यो।
त्योभन्दा त बरु के गर्ने भन्दाखेरि उसलाई चाहिँ बाँचुन्जेल त सेवा राम्रोसँग गरौँ न, त पनि सद्भाव रूपमा त्यहाँ तेरो मेरो पनि नहेरौँ कि।
यो नामको बारेमा हजुरले कुरा गरिरहनु भएको थियो, विशेष गरेर हजुर योगको दर्शनको यस्तो राम्रो एउटा चाहिँ सिद्ध साधक हुनुहुन्छ, ध्यानको सिद्ध साधक हुनुहुन्छ, समाधिको अनुभव गर्नुभएको छ। यो लेभलको ध्यान साधनामा लागेका अन्य विभिन्न ध्यान कमसेकम म गर्छु, समाधिको अनुभव गर्ने यात्रामा लागेको छु भन्ने धेरै यात्रीहरूसँग मैले नाम जपको बारेमा कुरा गर्न खोज्दाखेरि उहाँहरूले सिधै नकार्नुहुन्छ। ध्यानीले चाहिँ नाम जप या भक्ति मार्ग, शरणागतिको मार्गलाई अत्यन्तै नकारेको पाइन्छ धेरै अर्थमा चाहिँ, धेरै धेरै मात्रामा चाहिँ। ध्यानी भएर पनि जप गर्ने पनि हुनुहोला, तर मैले चाहिँ त्यो ध्यान श्रद्धा नभएकाहरूको बारे सम्बन्धमा सोध्न खोजेको, ध्यान गर्दैछ या समाधिको अनुभव गर्दैछ या बुद्धिले कर्म गरेको या वेदान्तको चाहिँ साधना गर्न खोज्दै गरेको मान्छेले चाहिँ के गरेको देखियो भन्दाखेरि चाहिँ भक्ति भनेको त कमजोरहरूले गर्ने चिज हो या चाहिँ पुरुषार्थ नभएकाहरूले गर्ने चिज हो या चाहिँ यो भनेको त वास्तवमा नबुद्धासम्मको लागि हो या नर्सरी क्लास हो, अध्यात्मको अझै सबैभन्दा बढी यो शब्द प्रयोग गरेको पाइन्छ, नर्सरी क्लास हो अध्यात्मको नाम जप भनेको। त्यसले गर्दा यो अत्यन्तै तुच्छ तलको बाटो हो, यो हामी यहाँबाट अगाडि बढिसक्यौँ भन्ने खालले धेरैले व्याख्या गरेको पाइन्छ। हजुरले त सबै अनुभव गरेर पनि यो नै के हो, यो नै चाबी हो भनिरहनु भएको छ, त्यही भएर बुझाइदिनुहोस् त अब।
यस्तो हो, अब यो चाहिँ कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि। मैले पूर्व अवस्थामा यसका उत्तर चाहिँ अप्रत्यक्ष रूपमा आइसकेका छन्। जस्तो मान्छेले तर्क गर्छ क्या, शास्त्र पढ्छ, तर्क गर्छ, तर्कले समाधान ल्याउँदैन, विवाद ल्याउँछ। तर्कको अर्थै के हो? अरूका तर्कलाई आफूले जितियो भने त्यहाँ विजय घोषित हुन्छ। एउटा प्रसङ्ग आउँछ, पहिला पहिला भारतवर्षमा विद्यासभा हुन्थे,
हो।
अनि त्यहाँबाट विद्यासभा हुने चाहिँ विद्वानहरू टाढा टाढादेखि चाहिँ त्यो विद्यासभामा भाग लिन आउँथे, आफ्नो नाम दर्ज गर्थे। अनि गरिसके पछाडि के भएछ भन्दाखेरि चाहिँ अनि विद्यासभामा आउँदाखेरि एकजना चाहिँ साधुले 5वटा घोडामा टन्न किताब बोकेर आउनुभएछ।
हो।
गधालाई, घोडा नभएर अझ गधालाई अझ बढी बोक्छ भने गधालाई चाहिँ भारी बोकेर आउनुभएछ। अनि अर्को साधुले भन्छन्, ए तिमी त मसँग के साधना गर्न सक्छौ, के तर्क गर्न सक्छौ, तिमीसँग त केही त छैन, एउटा शरीर लिएर आइरहेछौ। अनि भन्दा उसले अब आफ्नो ठुल्ठुला कुरा राख्यो, किनभने ऊ त पढेको छ, धेरै किताब पढेको छ, उसँग धेरै शास्त्रहरू छन्, धेरै अध्ययन गरेको छ, अनि त्यहाँबाट ती शास्त्र बोकेर पनि आएछ।
पढे लेखेको,
अनि त्यहाँबाट साधुले भन्नुभयो, एकछिन मौन बस्नुभयो। उसले फेरि दोहोऱ्यायो, खुब खिसीट्यौरी गर्न थाल्यो। अनि साधुले भन्नुभयो, अरे महात्मा, आप त गधा जैसे त है, क्योंकि आपको विचारमा दिमागमा त कुछ नहीं है, आपका पासमा त जो है वो आपको घरमा भी रखा है, उसके दिमागमा लेके आए, स्वयं 5-5 गधा को भारी बगा के लेके आया, तो आप गधा त है।
हजुर।
वही तर्क गर्ने के लिए वो झलास बेउते छ क्या। ओहो सत्य कुरा त हो नि, मैले त जस्तै चाहिँ त्यसको सार खिचेर त अनुभव गर्नुपर्ने कुरा त अनुभव त गरिनँ।
मैले पनि त्यही गदाले चाहिँ बोकेरै हिँडेँ।
मैले त फलानु शास्त्रमा यो छ, वेदमा यो छ, उपनिषदमा यो छ, कुरानमा यो छ, बाइबलमा यो छ, त्रिपिटकमा यो छ, धम्मपदमा यो छ, अथवा गीतामा यो छ, रामायणमा यो छ, महाभारतमा यो छ, दर्शनमा यो छ, त्यो पनि दर्शनका धेरै दर्शनहरूमा यो छ, वेदान्तमा यो छ, अब साङ्ख्यमा यो छ, मीमांसामा यो छ, न्यायमा यो छ, वैशेषिकमा यो छ, योगमा यो छ, त्यसमाथि पनि जैन दर्शनमा यो छ, बौद्ध दर्शनमा यो छ, चारबाग दर्शनमा यो छ, फलानुमा यो, नव्य दर्शनमा यो छ, ऊ भन्दै भन्दै गयो। तिमीसँग के छ त? त्यो त शास्त्रको प्रमाण हो। मैले अघि नै भने त्यसैले एउटा मौलिक सिद्धान्त योगको हुन्छ। शास्त्र बुझ्नु पर्यो, त्यहाँबाट मौलिकता आफ्नो बनाउनु पर्यो नि त। हामीले आफ्नो बनाएनौँ के, त्यो भनेको अनुभूति गरेनौँ। त्यसैले अनुभूति नगरिसकेपछि हामीले के गर्न सक्छौँ, आफूलाई त्यो अहमपन राख्छौँ। अनि कहिलेकाहीँ आफू कुन पन्थमा हिँडेका छौँ त्यो पन्थको गुणगान गरिएन भने त हामी अगाडि बढ्न सक्दैनौँ भन्ने एउटा भान भइरहेको हुनसक्छ मान्छेलाई। त्यसकारण त्यो होइन। त्यो किन होइन भन्दाखेरि हजुरले जब कुनै कुराको अनुभूति गर्नुहुन्छ भने अर्काले त्यो अनुभूति नगरेको हुनसक्छ क्या। अनि त्यो अर्काले अनुभूति गरेको छ, हजुरले गर्नुभएको छैन भने अब होइन भन्न पाइँदैन नि त। यसको अर्को एउटा दृष्टान्त दिने भने हामी सबै तर्क गऱ्यौँ बस्यौँ, मृत्युको समय आयो, त्यो बेलामा भक्ति नगर्ने हो भने अर्थात् चाहिँ नजप्ने हो, स्मरण नगर्ने हो भने अनि त्यो बेला मृत्यु भयो भने त्यो तर्छ। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मां स्मरन् यः प्रयाति तो जन देहं शयाति परमां गतिम। जसले चाहिँ हर क्षणमा परमात्मालाई देख्नु भनेको जप होइन, स्मरण गर्नु भनेको जप होइन। जपको भनेको खालि हामीले यहाँ के बोल्यौँ भने खालि माला जप्ने जप्ने भनेर मात्रै बोल्यौँ क्या। यो त अभ्यासका लागि हो, त्यहाँ नपुगुन्जेलका त्यो हो, पछि माला छुट्छन्। जब अजपमा पुग्छ, श्वासमै अब त्यो लय भइसके पछाडि त लय भइहाल्यो त त्यहाँ। त्यस पछाडि त त्यो किसिमको अवस्थामा भगवानको स्मरण गरिएन भने त्यो बेला त हामी त्यहाँ हुन सकेनौँ प्राण जाने बेला पनि। त्यस कारणले पनि जसले जसुकैले भने पनि उहाँहरूको मत पनि आफ्नो ठाउँमा ठिक होला। म बेठिक चाहिँ कसैलाई भन्दिनँ, किनभने मेरो त्यो भन्ने अधिकार छैन। म एउटा साधकका दृष्टिले अरूलाई दोष पक्ष देखाउँदिनँ। तर अहिलेसम्मको अनुभूतिले के देखाउँछ भन्दाखेरि स्मरण गर। जस्तो यज्ञ गर्छौँ भन्यो भने त त्यहाँ जस्तै चाहिँ यज्ञको लागि प्रार्थना गर्ने स्मरण होइन, हो कि होइन?
भक्ति भन्ने बित्तिकै चाहिँ खालि के हो भने त्यो जस्तै चाहिँ नाच्ने गाउने मात्रै देख्ने होइन कि भक्तिको अर्थै श्रद्धा हो। जब श्रद्धा छैन, समर्पण छैन भने उसले के प्राप्ति गर्छ? प्राप्ति कहाँबाट आउँछ? त्यसैले त्यसो गर्दाखेरि चाहिँ साधकलाई छिटो पुग्न, लक्ष्यमा पुग्न सहज हुन्छ भन्ने यो जीवको अनुभूति छ। यति नै बोलेँ मैले यस विषयमा।
होइन, हजुरले जस्तो अब अघिल्लो अन्तर्वार्तापछि पनि हजुर कुनै गुफामा गएर कतै कतै गएर हजुरको चाहिँ हवन आदिको काम कर्महरू गर्नुभएको थियो। अहिले पनि पछिल्लो समय विभिन्न तीर्थहरू पनि भ्रमण भयो हजुरको होइन, गुफाहरूमा साधनाहरू पनि भयो। हजुरले त्यहाँ अब हवन आदि पनि गरिरहनु भएको छ। हवन पनि त्यो एक खालको पुरस्सरण भनौँ न, पुरस्सरणहरू गर्दाखेरि हवन गर्नुपर्ने हुन्छ। त्यो पुरस्सरणहरू सँगसँगै फेरि नाम पनि गरिरहनु भएको छ होइन। अब अहिलेको हजुरको चाहिँ मतलब अब सबै गरेँ, अब चाहिँ म नाममा गएर चाहिँ समर्पित भएँ भन्ने खोज्नु भएको हो कि कस्तो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, यस्तो हो, सबै मन्त्रहरू सबै ठाउँ जप्न मिल्दैनन्। नाम मन्त्रलाई छुट छ भन्न खोजेको यहाँनिर चाहिँ। नाम मन्त्र चाहिँ तपाईँले बोल्दा, खाँदा, हिँड्दा, बस्दा हुन्छन्, तर सबै मन्त्र चाहिँ सबै ठाउँमा, हवनका मन्त्र पनि, वैदिकका मन्त्रहरू पनि, कुनै अरू त्यस्ता खालका मन्त्रहरू जो गुरुबाट आएका छन्, दीक्षित भएर आएका मन्त्र जतिखेर पनि जप्नु हुँदैन, जहाँ पनि जप्नु हुँदैन। तर नाम मन्त्रको चाहिँ दोष छैन भनेको हो। यसको अर्थ चाहिँ यसरी बुझिदिनु पर्यो। नाम मन्त्र चाहिँ तपाईँले ती मन्त्र जप्न पाउनु भएन, तर भनेपछि चाहिँ तपाईँ नाम मन्त्र चाहिँ हर क्षण तिमी स्मरण गरिराख। अनि त्यो स्मरण गर्दा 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 कस्तो हुन्छ भने पछि तपाईँ जोबाट त्यो लिनु भएको छ, जसलाई आफूले श्रद्धा गर्नुभएको छ, जसलाई इष्ट बनाउनु भएको छ, उसँग कनेक्ट हुन्छ। अनि कनेक्ट भइसकेपछि त के हुन्छ भन्दाखेरि अब त्यो पछि तपाईँले जोसुकै देख्नुहोस् तत्त्वले एकै हुन्छ क्या। फेरि अहिले हामीमा के भिन्नता छ भने हामी सत्व, तत्त्व, परत्व, ज्ञान, विज्ञान र अनुभवले सिद्ध गरेर बोलिरहेका छैनौँ कि। जब तत्त्व परत्व, सत्व, तत्त्व, परत्व, ज्ञान, विज्ञान र अनुभवले सिद्ध गरिसके पछाडि त्यहाँ सम्प्रदाय हराइसक्छ क्या। तपाईँ अद्वैत हो कि तपाईँ द्वैत हो कि तपाईँ विशिष्ट द्वैत हो कि तपाईँ चैतन्य हो कि तपाईँ अब बुद्धिस्ट परम्पराको हो कि जैनी परम्पराको हो कि क्रिस्चियन हो कि मुस्लिम हो कि बबाई हो कि सिख हो भन्ने हराइसक्छ। तपाईँ के देख्नुहुन्छ त्यतिखेर? आत्मौपम्येन सर्वत्र, उसँग पनि त्यही आत्मा छ, मसँग पनि त्यही आत्मा छ। उसलाई दुःख पर्दा मलाई पनि दुःख पर्छ, मलाई सुख चाहिन्छ भने उसलाई पनि सुख चाहिन्छ, उसलाई निन्द्रा लाग्छ भने मलाई पनि निन्द्रा लाग्छ। त्यो एउटा जीव हो देख्ने हुन्छ। तपाईँ त्यो आत्मस्वरूप देख्नुहुन्छ। आत्मस्वरूप देख्ने बित्तिकै तपाईँलाई त्यहाँ त्यो जाति पन्थ सबै हराइसक्छन्। हेर्नुहोस्, यी सबै अहिले हामी चाहिँ यो बाटोबाट हिँड्नुपर्छ भनेका चाहिँ एउटा साँगुरो बाटो हिँडिरहेका छौँ क्या।
अनि यो तीर्थ
यसलाई राजमार्गको बाटो हिँडेका छैनौँ कि हामी सहायक बाटो हिँडिरहेका छौँ। जब राजमार्ग नहिँड्ने त सहायक बाटो हिँड्दा के हुन्छ भने केही समय त यात्रा गरिन्छ, आनन्दै हुन्छ। अनि एउटा ढोका गएर चाहिँ ढोका बन्द भएपछि त अब यात्रा फेरि फर्किनु पर्यो नि, लक्ष्यमा पुगिएन नि त, राजमार्ग हिँडौँ त। त्यसैले सनातन परम्परा भनेको यो राजमार्ग हो। सनातन परम्परा भनेको यो सबै अटाएर त सनातन भयो, सबैलाई अटाएको छैन।
सबै अटाएको छ हो,
जस्तो हामीमा हेरौँ न, सर्वे भवन्तु सुखिनः।
सुखिनः
अब के भन्यो यहाँ? सबैजना सुखी हौँ। यहाँ भनेन नि त वैदिक मात्रै, हिन्दू मात्रै, तिलक लाउने मात्रै, चोटी पाल्ने मात्रै, शिखा बालेका मात्रै, माला लगाउने मात्रै त सुखी हुन्, अरू दुखी हुन् त भनेन नि।
भएन,
ओम देहो शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति। अब के यहाँ
हाम्रो मात्रै कुरा छ र अन्तरिक्षसम्म
छ कसको शान्ति छैन? सबै शान्ति भन्यो भने अन्त शान्तिको शान्ति होस् भन्छ, वनस्पतय शान्ति भन्छ, औषधिको पनि शान्ति होस् अरे, वनस्पतिको पनि शान्ति होस्, जलको पनि शान्ति होस् अरे, आकाशको पनि शान्ति होस्, सबैको शान्ति भएपछि हामी त्यसै शान्तिमा परेनौँ।
सान
कति व्यापक छ। ओम सं गच्छधं सं वदधं शम्भो मनांसि जनतं देवा भागं यथा पूर्वे संजनना उपासते। संजानना है त्यहाँ चाहिँ त्यो, किनभने पछाडि ज भएपछि यहाँ आउँछ। संजानना उपासते, सबैजना सँगै हिँड्नु भनेको छ त। क्या थोरै त्यहाँ चाहिँ मुस्लिम छुट्टै हिँड्नु, बुद्धिस्ट छुट्टै हुन्, सिख छुट्टै हुन्, बबाई छुट्टै हुन्, त्यहाँबाट हिन्दूको पनि अब शैव छुट्टै हुन्, शाक्त छुट्टै हिँड, त्यस पछाडि चाहिँ गणपत्य छुट्टै हुन्, सौर्य छुट्टै हुन् भने त छैन नि त्यहाँ। पहिला हामीले मूल तत्त्व बुझ्नु, यही हो तत्त्व भनेको। तत्त्व भनेको यही हो। अहिले हामी तत्त्वमा पुगेका छैनौँ, त्यहाँबाट हामी भेद गर्न थाल्छौँ। मैले लिएको पन्थ ठुलो, तैँले लिएको ठुलो, मेरो गुरु ठुलो, तेरो गुरु सानो। हामी पन्थ भएर पन्थकै कुरा मात्रै उकाल्दा त्योभन्दा माथि उठौँ न। मैले पूर्व अवस्थामा भने नि, सबभन्दा माथि पृथ्वीको उच्च भाग त सगरमाथा होला नि त। त्यो त्योभन्दा ठुलो डाँडो संसारमा कहीँ छ त? त्यहाँ पुगेर हेर्नुहोस् त, तलका डाँडा त्यसै देखिन्छन् नि त। त्यो लेभलमा पुग्नु पर्यो कि। अब हामीले हाम्रै नेपालका हेर्ने हो भने संसारका 8वटा शिखर त नेपालमै छन्। त्यसैले यो पृथ्वी स्वर्ग भनेको पृथ्वीको उपल्लो भाग हो। त्यसका अधिष्ठाता देवता श्री शिव हुनुहुन्छ। त्यसै त कैलाश जान्छौँ नि हामी। त्यो कैलाशमा पनि त अन्नपूर्ण एउटा छ होला, माछापुच्छ्रे अर्को छ होला, मनास्लु अर्को छ होला, धौलागिरी अर्को छ होला, होइन?
त्यही कैलाशकै प्रसङ्गमा गुरुदेव। हजुर।
अब त्यस पछाडि चाहिँ अब कञ्चनजङ्घा अर्को छ होला।
हजुर हजुर।
तर सबैभन्दा अग्लो त माउन्ट एभरेस्ट नै हो नि त, सगरमाथै हो नि त, हो कि होइन?
सत्य।
यो कुरालाई त कसैले विवाद गर्दैन होला नि त, किनभने यो लेखियो, प्रचार गरियो, सबभन्दा अग्लो चुचुरो भएको यो हो भने चाहिँ हो। त्यहाँ पुग्ने अवस्था चाहिँ आध्यात्मबाट पनि लाग्नु पऱ्यो क्या, खालि आध्यात्ममा नाम मात्रै लिएर भएन। यहाँ हजुरले भने जस्तो मलाई पनि आउँछन् त्यो प्रश्न, धेरै गरेका छन्, हजुरले मात्रै गरे होइन नि। म त्यसलाई सहजले दिन्छु अनि तर्कै गर्दिनँ, किनभने मैले हो हजुर धेरै जान्नु हुँदो रहेछ, म त केही नजान्ने जीव हो भने प्रणाम गरेर छुट्टी पाएको। त्यहाँ धेरै डिबेट गर्नु जरुरत छैन हेर्नुहोस्, किनभने तपाईँ आफ्नो लक्ष्यमा पुग्न अनवरत लाग्नुहोस्, अरूले के गर्छन् छोडिदिनुहोस्।
यो त्यो हजुर हजुर हजुर।
श्रद्धा लाग्छ गर्ने, होइन? श्रद्धा लाग्दैन डिबेट नगर्ने। मेरो सिद्धान्त त यति हो। हेर्नुहोस्।
साह्रै सुन्दर।
The Secrets of Life with Subas Agam.